यो मुलुकमा राजतन्त्र समाप्त भइसकेको छ। नेपालको संविधानले राजतन्त्र र राजालाई चिन्दैन।
अनि हिजो चिज माओवादीलाई पनि त संविधानले चिन्दैन थियो, अहिलेको संविधानले नचिन्ला, तर भोलि चिनाउँछ, संविधानले चिनाउन सक्छ। अनि हिजो विज्ञप्ति आयो सेनाको, अहिले पो संविधान मान्छ त सेनाले, अहिले यसमा पो छ त।
ए अँ सेनाको भोलि अर्को संविधान आउँछ।
भोलि अर्को संविधान आउँदा फेरि त्यो संविधानलाई पनि राजाले के सेनाले मान्छ? सेनाले त जे छ त्यो आदेश त पालना गरेर बस्छ। अब भोलि संविधान चेन्ज भयो, परिस्थिति अर्को भयो भने त्यसलाई मान्छ।
साँच्चै यो बेलामा के केपी बाले अब हामी युद्धमा जाने भनेर लिपुलेक लिम्पियाधुरा कालापानीतिर सेना पठाउने चाहिँ निर्णय सरकारबाट गरायो भने चाहिँ के होला?
होइन, भ्रमणै छैन अरे उहाँको। आज आएको सोधेछन् के छ तपाईँको चुच्चे नाता नक्साको खबर के छ भनेर सोधेछन् होइन।
अँ अँ अँ
नेपालको चुच्चे नक्सामा समेटिएको लिपुलेक, कालापानी र लिम्पियाधुरा भ्रमणमा प्रधानमन्त्रीज्यू कहिले जानुहुन्छ?
मान्यज्यूले त्यस क्षेत्रमा भ्रमणमा कहिले जानुहुन्छ भन्ने प्रश्न राख्नुभएको छ। अहिले तत्काल योजना बनेको छैन, पछि जान सकिन्छ।
भ्रमणमा जाने हो कि होइन भन्दा छैन अहिले हजुर, भ्रमणमा जाने योजना छैन हजुर।
हो र। अब हाम्रो जमिन फिर्ता ल्याउनको लागि हामी लडाइँ घोषणा गर्छौँ भन्नुपर्ने क्या केपी बाले यो बेला, अनि पो मजा आउँछ है।
त्यो गरेपछि त अनि फेरि चल्थ्यो तपाईँको पुरै कार्यकालसम्म चल्थ्यो होला है, प्रधानमन्त्री हुन्थ्यो होला त नि, सम्भावना थियो।
हुँदैन त। अनि आमै अब हामी युद्धमा जाने भनेर घोषणा मात्रै गऱ्यो भने पनि सक्यो कि लड्ता मर्ता क्या नै गर्दा। अब केपी बालाई एकपल्ट पनि प्रधानमन्त्री बन्नु नदिने पक्षमा छ भारत।
अब दिँदैन।
अहिले भएको त तपाईँको यस्तो गरेछ होइन,
भनेपछि भारतले रोजेको अहिलेसम्ममा रोजेको चाहिँ प्यारो मान्छे भने चाहिँ प्रचण्ड मात्रै रहेछन् है भारतको।
प्रचण्ड हुन् कि देउबा हुन्, अब त्यो
देउवा पनि होइन रहेछन्, किनभने यदि हो भने त तिमी नै खाऊ भन्थ्यो कि। राजा आएपछि सबै कुरा हुन्छ होइन।
के हुन्छ यही यो
अनि अब राजाले पनि चलाकी गरिराखेका छन् कि, काठमाडौँ आयो अस्ति त्यस्तो जय जयकार भयो, अब फेरि गोर्खा जाने अरे कि, अनि त्यहाँ पनि जय जयकार हुन्छ, फेरि काठमाडौँ आउँदा फेरि त्योभन्दा ठुलो जय जयकार हुन्छ।
त्यहाँ फेरि जय जयकारको समारोह छ।
जाने आउने जाने आउने जाने आउने गरिरहेका छन् कि राजा।
अरू सबै कुरा बुझियो सर होइन, त्यो ट्रकमा भेटेको 25 करोडको मालिक चाहिँ को हो त्यो बुझिएन कि।
कतिले राजाको पैसा आन्दोलन गर्न भने, कतिले त प्रचण्डको पैसा आन्दोलन दबाउन भने, हेर्नु जे भन्दा नि छुट्छ क्या।
अचम्म रहेछ है यो देश चाहिँ।
ओलीको भन्लान् कसैले, ओलीको पैसा हो भन्लान्, तर खै त्यो तस्करको पैसा हो,
यो तस्करकै पैसा।
तस्करको चाहिँ 100% हो।
मनोविद गोपाल ढकालजी, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
मार्क नेपालको अफिसमा फेरि आइयो आज।
हजुर, स्वागत छ।
कस्तो छ सर व्यापार व्यवसाय कस्तो चलिरहेछ?
व्यापार बिजनेस ठिकै नै छ।
दाम छापिरहनु भएको छ। जस यता मान्छेहरूले तपाईँको ग्राहक चाहिँ बढाइदिरहेको रहेछन् क्या, राजा आउँछन् राजा आउँछन् भन्यो एक थरीले तपाईँकै ग्राहक बढ्ने होइन, अब ओली सरकार हट्छ भने तपाईँकै ग्राहक बढ्ने होइन।
ग्राहक बढ्ने।
जस हरेक क्षेत्रको फ्रस्ट्रेसन होइन, इन्क्लुडिङ राजनीतिको फ्रस्ट्रेसनबाट चाहिँ तपाईँकै ग्राहक बढ्ने काम हुँदो रहेछ कि तपाईँलाई फाइदै फाइदा रहेछ।
त्यही भएर त म ढुक्क छु त। एउटाले कमेन्ट गरेको थियो, तपाईँहरूले चिनेकै मान्छेले, सम्पत्ति पुस्ताको सम्पत्ति पुर्ख्यौली सम्पत्ति छँदैछ, उसलाई के टेन्सन। अनि एउटा छ भ्यार भ्यार गर्छ, उसलाई चाहिँ मानसिक रोगी बढ्यो भने फाइदै छ, मानसिक रोगी बढेनन् भने हातमुख जोड्न गाह्रो हुन्छ त्यसलाई पनि भनेर भन्दै कमेन्ट गरेको देखाएको थिएँ।
तर हाम्रो उद्देश्य मानसिक रोगी बढाउने चाहिँ होइन नि त।
होइन होइन,
हामीले त समाजमा विकृति विसङ्गतिहरूबारे नै बोल्ने भनेर खास बोल्या हो। तर के गर्ने, यो समयअनुसारको खेला अनेक अनेक हुँदो रहेछ क्या। एउटाले हो भनेपछि सबै हो।
ओमा हो,
त्यो अरू सबै कुरा बुझियो सर होइन, त्यो ट्रकमा भेटेको 25 करोडको मालिक चाहिँ को हो त्यो बुझिएन कि।
म त होइन, त्यो बिना मालिकको पैसा होला त्यो। अब मेरो भनेर दाबी नगरेपछि त्यो त ऊ नै पऱ्यो नि, के अरे
मैले मेरोमा भन्यो भने पाइन्छ त्यो।
होइन, पाइन्छ। अनि तपाईँ मुद्दा लड्नु पऱ्यो, जेल पर्नु पऱ्यो सबैभन्दा पहिले त, अनि छिनोफानो हुन्छ, अनि जित्नुभयो भने तपाईँको आउँछ केही प्रतिशत,
ए त्यो सुराकीले 25% पाउँदो रहेछ है।
सुराखीले पनि 25% हुन्छ, त्यहीबाट काटिने हो होइन। सम्पत्तिको अधिकार त छ, अनि तपाईँले स्रोत देखाउनु पर्यो होइन।
ए
अनि त्यो किन बोकेर ट्रकमै किन बोकेर हिँड्या हो, कहाँ लान खोज्या हो त्यो पनि भन्नु पर्यो। उसले त कपडा किन्न गएको भने अरे, त्यो मान्छेले कपडा किन्न हिँड्यो भने हिँड्यो नि त त्यो ट्रक त होइन।
गरिबको हो र। ए
तपाईँले स्रोत देखाउनु पर्यो, त्यसलाई लिगल गराउनु पर्यो, त्यो गर्नुभयो भने पाउनुहुन्छ। त्यो आँट छ भने लाग्नुहोस्, मेरोभन्दा अरू कोही पनि आउँदैनन् होइन, सर्वस्वीकार्य तपाईँकै नै हो भनिदिन्छन् सबैले।
होइन, भोग्ने त्यही त गर्दैनन्, आँट गर्नु न, आँट गर्नुहोस्, भोग्नुहोस्, परेको म छु भन्नुहोस्
होइन कसैले मेरो हो भन्ने आँटै गरेको छैन, अनि मैले मेरो हो मैले मेरो हो भन्नु नपाउने त। तपाईँहरूमा जाऊँ न त, परेको
होइन। म त आँट गर्दिनँ, आँट
परेको व्यवहारमा होइन, 25 करोड बरु आधा आधा गरौँला।
पत्याउँदैनन् होइन, मेरोभन्दा पत्याउँदैनन् होइन, तपाईँको त पत्याउँछन्
अँ अँ म चाहिँ कसरी पत्याउनु? खल्तीमा जसको 25 रुपियाँ छैन उसलाई पत्याउँछन्,
होइन। तपाईँ त नि त्यो त काजी हो होइन, रैथाने हो,
थर काजी हुँदैमा सबै।
काठमाडौँको काठे हो तपाईँ होइन, जग्गा जमिन छ, म मेरो त पत्याउँदै पत्याउँदैन, कहाँबाट ल्याइस् भन्छन्।
मेरोभन्दा धेरै काठमाडौँमा जग्गा जमिन तपाईँको छ सर।
छैन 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 छैन।
अनि
त्यही भएर त्यस्तो खेलोमा लाग्दा पनि आँट भएका मान्छे त लागे हुन्छ है।
त्यस्तो भए
जिते भइगयो नि त, मुद्दा जिते भइगयो, पैसा आइहाल्छ।
ठिकै छ, त्यो अर्काको पैसा खाएको पच्दैन कि सर, त्यसले पनि फेरि तपाईँकै ग्राहक बढाउँछ होइन।
लालच नगरौँ।
यो अर्काको पैसा खाने, लुट्ने, ढाँट्नेहरूले पनि अन्तिममा तपाईँकै ग्राहक बढ्ने हो होइन, मानसिक रोगी नै हुने हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यहाँ कतिले राजाको पैसा आन्दोलन गर्न भने, कतिले त प्रचण्डको पैसा आन्दोलन दबाउन भने, हेर्नु जे भन्दा नि छुट्छ क्या।
अचम्म रहेछ है यो देश चाहिँ।
ओलीको भन्लान् कसैले, ओलीको पैसा हो भन्लान् होइन, उताबाट त्यो टेलिकमको पैसा यता आएर फिर्ता आएर लिएर आएर अनि त्यतिर लगानी गरे भन्लान् कसैले, के भन्ला। तर खै त्यो तस्करको पैसा हो,
यो तस्करकै पैसा
तस्करको चाहिँ 100% हो। किन त्यो मान्छेले तस्करकै अब सुन ल्याउँदा रहेछन् पहिले।
त तपाईँले के आजसम्म सबभन्दा बढी पैसा कति देख्नु भएको छ एकमुष्ट?
मैले एकमुष्ट ब्याङ्कमा त अब धेरै देखाएको छु,
होइन, आफूले हातले समातेको छोको भनौँ न।
हातले छोएको मलाई छुन पनि दिएको छैनन् कसैले, अरूको पनि छोएको छुइनँ मैले, मेरो आफ्नो अब आफ्नै त पैसा छोएको छुइनँ मैले होइन।
अँ अँ
3-4 लाख छ कि ए 5 लाख त छोएको छु ल, 5 लाख एउटालाई सापट्टि दिँदा 5 लाख छोएको छु।
एकमुष्ट त्यो सापट्टि फिर्ता नि आएन होइन, फिर्ता आएन है।
त्यो के गर्नु, यस्तै छ,
तर गरौँ हुँदो रहेछ नि सर पैसा पनि। मैले एकचोटि 40 लाख बोकेको होइन, बुढा बुढाहरू जग्गा बेच्न हिँडेको, म अलिक टन्ने मान्छे होइन, मलाई लिएर गएका थिए, कोही पैसा बोक्नै नमान्ने भने बिच बजारमा त्यो हिमालयन ब्याङ्कको शाखाबाट 40 लाख रुपियाँ निकालेँ, बाँडफाँड गर्नुपर्ने, अनि त कोही पैसा बोक्नै मान्दैनन्।
गरम हुन्छ नि। ए 40 लाख।
अनि तँ अलिक ठिटो छस् केटो, तैँले बोक भने, मैले बोकेर हिँडेको त पसिना पसिना हुँदो रहेछ होइन।
ए गरम हुन्छ है,
गरौँ भन्दा पनि त्यो वेट भन्दा पनि त्यसै गरौँ भने कि मनै गरौँ भने
डर पनि हुन्छ एउटा, आत्तिन्छ नि त मान्छे, आत्तिन्छ, झन्न बेहोस चाहिँ हुनु भएन नि होइन, पसिना चाहिँ आयो।
अँ भएन भने पसिना चाहिँ आयो। यस्तै यस्तै गर्मी महिना थियो होइन, चैत वैशाखकै महिना थियो, चिटी चिटी त पसिना आउँदो रहेछ।
अनि त्यस्तो त्यो आँटी रहेछ कि म त्यसलाई भेटेँ नि सम्मान गर्छु। त्यो तपाईँको त्यत्रो 25 करोड बोकेर हिँड्ने मान्छे कति आँटी मान्छे हो क्या त्यो। फुच्चे रहेछ फेरि पनि नाम चाहिँ फुच्चे राख्दैछन्।
त्यही त। अनि फेरि त्यो चाइनामा दिनुपर्ने पैसा त तपाईँको डिजिटल ट्रान्ज्याक्सन गरेको पनि हुन्थ्यो होला, के के हुन्छ होला नि त होइन।
इलिगल हो नि त त्यो, लान पाइँदैन नि त, नेपालबाट लानै पाइँदैन त पैसा बाहिर बाहिर देश होइन। अनि फेरि तपाईँको डलर होइन, डलरको पैसा फेरि जाँदै जाँदैन नि त, फेरि तपाईँको तस्करीको पैसा हो, स्रोत देखाउनु पर्यो, धेरै कुराहरू छ नि त, स्रोत नभएको पैसा हो त्यो।
ए ए
अब कतिले त
चिनमा पनि डलरै चल्दो रहेछ है,
चिनमा पनि डलर चल्छ नि त, हामी जाँदा डलर साटेर गएको हो भ्रमणमा जाँदाखेरि, चिनमा डलर चल्छ, डलर चल्छ नि, त्यहाँ गएर फेरि के गर्नुपर्छ, साट्नुपर्छ,
हो र? अँ त्यहाँ गएर फेरि चिनिया करेन्सीमा साट्नु पऱ्यो।
त्यहाँ गएर फेरि डलर चिनिया करेन्सीमा साट्नुपर्छ, अरूतिर चल्दैन फेरि, त्यस्तो छ।
भाग्य न्यौपाने गइसक्यो सर, हामी जाऊँ न चिन, खालि भारत मात्रै घुम्ने, हामी चिन चाहिँ नघुम्ने भने
होइन चिन पनि एकदमै समृद्ध छ, राम्रो भइसकेको छ होइन, युरोपभन्दा कम छैन चिन।
है।
बेजिङ त कता हो कता, भिसा पनि सजिलै पाइन्छ होला जाँदाखेरि, जाउँ न ट्राई गरौँ के भएर।
त्यही त, यसो चिन चिन घुमेर होइन त्यहाँको पनि यसो बस्ती सस्ती देखाउन पायो भने त रमाइलो हुन्थ्यो होला कि।
एकदमै एकदमै त्यति खर्च पनि लाग्दैन हौ,
कति सस्तो छ चिन?
खानेहरूमा त सस्तै छ होइन।
अँ
यहाँ यो पानीको बोतलभन्दा सस्तो बियर पाइँदो रहेछ त्यहाँ। त्यतिखेर मैले 10 उहीँ पनि बेजिङमै खाएको बियर खाएको 10 रुपियाँ, नेपालको 10 रुपियाँ जति पर्थ्यो कि।
खासा कुरा नगर्नु न, उहीँ पनि यहाँ त हाम्रो कर छ नि त। नेपालको 10 रुपियाँ?
त्यहाँको 10 रुपियाँ यहाँ कति पर्थ्यो त्यतिखेरको 8-10 वर्ष अगाडिको कुरा हो होइन, 8-10 रुपियाँ पर्थ्यो कि, सस्तो छ। अब तपाईँको यहीँ खासामा त नि यत्रो चाहिँ तपाईँको चाहिँ यहाँ 800 पर्ने चाहिँ त्यहाँ 100-150मा पर्थ्यो, सस्तै होला।
खम्बा नै?
खम्बा नै गयो यत्रो भ्याट्टै।
ए
सस्तो छ, खानेकुरामा सस्तो छ, बस्नेमा अलिकति महँगो होला।
त्यो त होइन, चिन भ्रमणमा चाहिँ जानुपर्ने। एकचोटि त्यही ट्रान्जिटमा मात्रै गएको हो खासै, न त त्यही खासा बजार गएको हो होइन।
ए
अब त्यहाँभन्दा बेसी चिन भनेको कस्तो हुन्छ देखाएको छैन क्या।
ओहो।
हाम्रो लागि चाहिँ अलिक टाढाको देउता जस्तो भयो क्या चिन है।
चिनमा जाँदा माला साला लगाएर दारीसी काटेर जानुपर्ने रहेछ।
हो र म जस्तोलाई
ऊ पक्रिहाल्ने, छिर्नै नदिने, गुरु भन्यो कि लगेटिहाल्ने गर्दो रहेछ, छिर्नै दिँदो रहेछ नि।
किन
हाम्रो गुरुलाई लिएर गएको
साँच्चीकै भने?
साँच्चै हो।
ए गुरु पनि पुग्नुभयो
त्यस्तो खै शङ्का के गर्दो रहेछ, आतङ्ककारी भन्छ कि के भन्छ कि गुटपेस भन्छ कि कारबाही
भनेपछि यो त हाम्रो धर्ममाथिको अपमान भयो नि सर।
होइन। धर्मको आत्मपान भन्दा पनि उनीहरूको नियम होला के होला।
त्यहाँ चाहिँ के धर्म मान्दो रहेछन् चिनमा चाहिँ?
चिनमा खै के जन धर्म छ उनीहरूको पनि, नास्तिक त होइनन् होइन। जैन धर्म हो कि के धर्म छ हौ? गौतम बुद्धलाई मान्छन्,
केही सङ्ख्याले मान्छन् रे, तर केही सङ्ख्या अलि एकदम कम सङ्ख्यामा चाहिँ बुद्ध धर्म मान्छन् होइन।
के मान्छन्?
वेल अब छोडो यो कुरा होइन, अनिखेरि विषयवस्तुमा आउनु सर।
एकदमै
अब के बिहा गर्ने होइन त, राजा त आउने भयो त।
विषयवस्तु चाहिँ अब आज विश्व हाँस खुसी दिवस रहेछ।
खुसी दिवस
खुसी दिवस के नेपाल चाहिँ नेपाल 143वटा देशहरूमा 93 स्थानमा पुगेको रहेछ।
नेपाललाई के काम हो र?
दक्षिण एसियाको सबैभन्दा खुसी देश नेपाल, भुटानभन्दा पनि यो 2024को उसमा
भुटान भन्दा नि हो र? अनि यो प्रचारै गरिएन त। ओहो,
गर्दैछौँ त। अनि त्यसमा सबैभन्दा बढी खुसी चाहिँ किशोर किशोरीहरू खुसी छन् अरे।
ह्याप्पिनेस इन्डेक्स बढेको त्यसो भए हाम्रो पहिला भुटानभन्दा कम थियो क्यारे हाम्रो होइन,
भुटानभन्दा कम थियो होला, कमै थियो, भुटानभन्दा माथि नै गयो होला, 93मा छ अहिले।
अहिले भुटानभन्दा माथि गयो। ए
अनि किशोर किशोरीहरू एकदमै खुसी अरे होइन। यो चाहिँ युएनले नै गर्दो रहेछ होइन।
भनेपछि राजा आउने भएर सबै खुसी भएछन्।
हुन झन् राजा आएपछि त झन् कति खुसी होला होइन। राजा त छ नि त। अनि जबसम्म तास रहन्छ नि तबसम्म राजा रानी रहिरहेछन् के, किङ र क्विन त सधैँ रहन्छ तासमा, चेसमा पनि रहन्छ।
चेसमा पनि रहन्छन्।
त्यो भयो कि बिचरा राजालाई नि चेसमा चाहिँ रानी हुँदैन,
चेसमा रानी चाहिँ हुँदैन है फेरि, राजामा हुन्छ होइन, मन्त्री हुन्छ, घोडा हुन्छ, हात्ती हुन्छ।
मन्त्री हुन्छ, घोडा हुन्छ। बिचरा
चेसमा चाहिँ रानी नराख्ने सर, यो त पुरै के हुन्छ, लैङ्गिक
हिंसा भयो, हिंसा भयो नि त, विभेद भयो।
विभेद भयो नि सर।
त्यही त राजा रानी त्यही त दुइटै भन्नुपर्ने हो नि त।
अब हामीले माग गर्नु पऱ्यो रानी,
राजा ल्याउँछु भन्ने अनि रानीलाई चाहिँ छोडेर आउनु त राजाले
राजा भएपछि रानी आफै भइहाल्छ नि।
आफै आउने लुखुर लुखुर पदवी त दिनु पऱ्यो नि त रानी भनेर जनताले नै दिने होला। अनि आज चाहिँ के दुर्गा प्रसाईले राजा ल्यायो अरे त, घोषणा गरिदिए अरे, प्रमाणपत्रै दिए अरे बिचरा।
अनि त्यसै प्रमाणपत्रै दिए अरे त। के अब दिल्लीराम खनालले सेयर गरेका छन् होइन, हुन् कि हो कि होइन, म एकछिन पढेर सुनाउँछु ल। के हो के, म त यो देशको पारा देखेर मजाक।
होइन मजाक बनाए के राजालाई, मजाक एकदमै रमाइलो बनाए के, तास खेल्ने भन्दा पनि म रमाइलो लाग्यो के मलाई।
हाम्रो दिल्लीराम खनाल दाजुले के लेख्नु भएको छ भने, राजसंस्था पुनर्स्थापनाको लागि हुने सबै कार्यक्रम स्थगित गरौँ, अभियन्ता दुर्गा प्रसाईले राजा नियुक्त गरिसकेका रहेछन् भनेर एउटा प्रमाणपत्र सेयर गर्नुभएको छ। अब यो दुर्गा प्रसाई दाजुले गरे हो कि होइन मलाई त थाहा छैन, अहिलेसम्म उहाँले आफ्नो आधिकारिक कुनै च्यानलबाट सेयर गर्नुभएको छैन। राजाको प्रमाणपत्र भनेर श्री 5 ज्ञानेन्द्र शाहको फोटो राखेका रहेछन् होइन।
फोटो राखेर
जिल्ला काठमाडौँ महाराजगञ्ज स्थित निर्मल निवास बस्ने त्रिभुवन शाहको नाति महेन्द्र शाहको छोरा श्री ज्ञानेन्द्र शाहलाई नेपालको राजा नियुक्त गरेको जानकारी गराउँछु। दुर्गा प्रसाई, दुर्गा माताको कसम, 2081 11/25 रे।
भन्ने चाहिँ यो फन्टु सर रहेछ, उसले होइन रहेछ, होइन होइन फन्टु सर जस मजाक गरे
उनले होइन, उनले यस्तो यस्तो के लेख्थेर होइन। तर अब यस्तो बौद्धिक मान्छे दिल्लीराम खनाल जस्तो पुरै खतरनाक होइन विद्वानले पनि यस्तो सेयर गरेर हुन्छ त भने।
खतरा मजाक है, यो मजाक भयो के तुइसकेछ त्यो बिचरा, त्यो आज ऊ पनि समिति पनि होइन। अब त्यो राजाले खटाएको होइन जस्तो पनि भन्दै हिँडेको छन् अरे उनी, राजाले खटाएको होइन मलाई, म आफै अगाडि बढ्या हो होइन, मैले समेटेर लान खोज्या हो भनेछन् तिनले बिचरा, त्यो पनि तुइयो।
राजाले खटाएको होइन भन्दैन। हाम्रो ज्ञानबहादुर साई जस्तो पढे लेखेको होइन, सिए पढेको होइन युवा सांसदलाई चाहिँ यो यसको कमान्डर बनाएको भए चाहिँ होइन जुत्थ्यो होला नि क्या माओवादीसँग, प्रचण्डसँग त फेस टु फेस जुत्थ्यो होला नि क्या है।
जुत्यो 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 हो।
उहाँहरू के भन्दा राजा फर्किँदैन भने अस्तु पनि नभेटिने मार्क्स, लेनिन र माओ चाहिँ कसरी फर्किन्छ, जनतालाई उल्लु बनाउनु भएको भनेर उहाँले बोल्नुभएछ।
होइन उनको विचार फर्क्यो होला नि त, माओ फर्केका होइनन्, विचार फर्केको, सिद्धान्त फर्केको होइन।
होइन, माओलाई फर्काउँछु त कसैले भनेको छैन नि।
अनि राजा पनि त फर्किराखेछन् त, राजाको सिद्धान्त पनि त पार्टीले अपनाइरहेछन् होइन। परिवारवाद छ त्यहाँ, त्यो भने राजाकै अवशेष हो। अस्ति पनि हामीले कुरा गरेका थियौँ नि त, राजा त छ नि त यो देशमा होइन।
हो त।
पश्चिमतिर राजा छन्, राजा भन्दा रहेछन्, राजा भन्दाखेरि पूजा
ज्ञानेन्द्र साईलाई पनि राजा भन्थे पहिला हाम्रो सुरेन्द्र भण्डारी डाक्टर साहबहरूले, राजा साहब भन्थे।
ए राजै भन्थे, ए राजा साहब भन्थे। पार्टीभित्र राजाहरू छन्। हाम्रो चाहिँ के अरे पशुपति शमशेर राजा हुनुहुन्छ। धेरै राजाहरू छन् नि त यो देशमा अझै पनि।
खै के अब भन्यो भने मान्छेहरूले त फटा पत्रकार त पनि बाह्र भएको के भन्छ झोले रहेछस् भन्दै मलाई हिजो होइन। मैले हाम्रो उसलाई क्या श्याम बस्नेत सरलाई सोधेँ कि हिजो उहाँले के भन्नुभयो भने आर्जु देउवाको भारतमा चिल्लीबिल्ली भयो, कसैले पनि सुनेनन्। अब भोलि आर्जु फर्के पछाडि 15 गतेभित्र भाइ नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ लेखेर राख भन्नुभयो क्या। अनि मैले उहाँलाई के भने भने हिन्दू राष्ट्र पुनर्स्थापना हुनको लागि केही गर्नै पर्दैन, संविधानको प्रस्तावनामा दुईटा अक्षर थपिदिए पुग्यो, किनभने धर्मनिरपेक्षको ठाउँमा धर्मसापेक्ष हिन्दू राष्ट्र लेख्दै पुग्यो अथवा धर्मसापेक्ष पनि काटेर एउटा हिन्दू राष्ट्र लेखे पुग्यो। त्यसको लागि यी दलहरूलाई कुनै आइतबारै छैन, कुनै आइतबारै छैन क्या। अनि अब यिनीहरूले ल्याइदिएको हिन्दू राष्ट्र जुन संविधान छ नि, संविधान एमेन्डमेन्ट गरेर यी दलहरूको समझदारीमा आयो भने नेपाली युवाले के पाउँछन् त हजुर केरा भनेको मैले के होइन।
अनि
त्यो गोपाल सर ठ्याक्कै तपाईँको ग्राहक खोज्दै खोज्दै आइपुग्नु भएछ है।
हजुर आउँछन् कहिलेकाहीँ कहाँ कहाँ कहाँबाट, अमेरिकाबाट आएर छन् ती भाइ, विदेश गएको पढाइ राम्रो भएन अरे, फेल भएछन्, यी आयो अरे के, ए र बी आउनुपर्ने अरे, यी आयो अरे।
यी आयो अरे।
अनि यी आएपछि तनाव भएछ, अनि जाऊ भाइ नेपाल फर्केर गएर आऊ, फ्रेस भएर आऊ भनेर पठायो अरे। अनि खोज्दै खोज्दै आएर रहेछन्।
ए गाह्रो छ नि बिचरा अमेरिका बस्नु पनि, पढ्न नि पर्यो।
त्यस्तो रहेछ। गाह्रो छ, धेरै गाह्रो छ नि। अनि ओली बाले भन्नुभयो त आज तल्लो बाटोबाट जान्छन् नेपालीहरू अशिक्षाले गर्दा, त्यो कुराको पनि सम्बोधन गर्नुभयो केपी बाले।
अनि हेरेँ मैले ठोकिरहनु भएको छैन।
आज ठोकिराख्नु भएको छ त।
अनि 500 युवालाई अब स्टार्टअप ऋण दिने रे होइन।
दिने अरे।
500 आमामा 500 युवा उद्यमी हुने भयो। अब भएका उद्यमीलाई भकाभक विस्थापित गरेर 500 युवा उद्यमी हुने भए ऋण लिन जाऊँ न बरु, कहाँ पाइँदैछ?
अनि चाहियो नि त हो, प्रपोजल चाहियो, तपाईँको भिजन चाहियो।
प्रपोजल छ त ऊ के भन्छ मृग पाल्ने, मेरो त त्यो भिजनै छ क्या, मृग पाल्ने क्या।
के छ भिजन?
एउटा जङ्गल भाडामा लिने सरकारसँग, अनि तपाईँको मृग पाल्ने, अनि त्यहीँ तपाईँको कालिज पाल्ने, एग्रो फरेस्ट्री टाइपको क्या, एग्रिकल्चर फरेस्ट्री होइन, अनि त्यहीँ तपाईँको होमस्टे।
तपाईँ जे पनि जङ्गलै ताक्ने, जहाँ पनि जङ्गलै ताक्ने, तपाईँ जुत्नै खोज्नुहुन्छ, त्योदेखि बाहेक ल्याउनु न।
किन मृग, अनि मृगलाई के घरमा पाल्नु त मैले?
होइन, अनि अरू पनि त छन् नि, स्टार्टअप भनेको त धेरै छन् नि त।
मलाई मृग पाल्न मन छ, सरकारले मृग पाल्न स्वीकृति दिएको छ अनि थाहा छ नि तपाईँलाई?
जङ्गल सरकारी दोहन गर्न खोज्ने तपाईँ जहाँ पनि होइन, जे जे दिँदैन, जे जे चिज तपाईँले हानेको फेरि ढकाललाई हाने अब तपाईँले होइन,
ढकाल भनेको फेरि तपाईँलाई रिस उठ्छ।
हान्नै खोज्ने क्या तपाईँ जहाँ पनि,
अनि हिजो ढकालहरूको त ठुलो कन्फरेन्स थियो नि त्यहाँ डाँडामा, तपाईँ आउनु भएन?
हो र?
ए अम्बिका ढकाल, अर्को पनि अम्बिकै ढकाल होइन, को को ढकालै ढकाल बन्धुहरू, अप्सरा ढकाल होइन, सबै ढकाल हुनुहुन्थ्यो।
हो ए हुन्छ हुन्छ, त्यो जुत्नपट्टि नलाग्नु के। केपी बा पनि आज जुत्नै गएका हुने के, कति कराउँछन् त्यहाँ, जुत्ने मुडमा छन् कि केपी बा पनि।
होइन होइन होइन, बा त अब बालकोट जाने बेला भयो अरे त, काहीँ काहीँको सूचना त्यही आइरहेछ।
ए कसले भने त्यो बिचरा अरू आर्जुलाई मोदीले भेट्न नदिएर लम्पसार भएर बसिया छन्।
गोप्य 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 सूचनाको आधारमा होइन। अब यस्तो कतिपय डिप्लोमेसीमा कतिपय कुराहरू सिन हुन्छन्, कतिपय अनसिन हुन्छन्, कतिपय कुराहरू स्पोकन हुन्छ, कतिपय अनस्पोकन हुन्छ। तर बाको चाहिँ अब घाम चर्को लाग्नु भयो, अब यताभन्दा बेसी, यता बालुवाटारभन्दा बेसी बालकोटमै घाम लाग्छ। अब बाको घर जाने बेला भयो भन्दैछन्। अब मलाई आएको फोन त्यही हो होइन।
होइन बा, होइन बाले भनेकै छ नि त म जान्छु, अब 16 महिना बाँकी छ, अर्को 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 चाहिँ तपाईँको गर्मीमा।
होइन 16 महिनासम्म बा रहनु भयो भने यो व्यवस्था रहँदैन, बा रहनु भयो भने व्यवस्था रहँदैन, व्यवस्था रह्यो भने बा रहनुहुन्न,
अनि को आउँछ त बाको ठाउँमा, को आउँछ?
कोही न कोही आउला। अब जो आए पनि हाम्रो लागि त उही हो,
के मोदीका पार्टीका सांसदहरू जोडेर यहाँ सरकार बन्ने होइन के हो?
त्यो त हो। तर अब डराएका छन्, आत्तिएका छन्,
अनि मिल्नुपर्ने कोसँग फेरि? भाषाकै नमिले त सरकार बन्दैन होला होइन?
बाका प्यारा छोराहरू पनि छन् नि। राजेन्द्र लिङ्गदेन त्यसै छुट्या छन् र अलिक बुझ्नु न कुरा।
राजेन्द्र लिङ्गदेनहरू आयो भने पनि, माओवादीसँग मिले पनि होइन, कि विवाह चाहिन्छ चाहिन्छ क्या।
कसरी चाहिन्छ? अनि अर्को छैन म्याजिक नम्बर, छैन अर्को म्याजिक नम्बर?
प्रचण्डले त हात उठाइसके त, उठाइसके। म त अब सक्दिनँ नारायण, म त सक्दिनँ म।
त्यो त बालाई पो सहयोग गर्दिनँ भने त तपाईँले बुझ्नु भएन। बा सहितको सरकारमा, राष्ट्रिय सहमति सरकारमा नजाने, बा बाहेकको सरकारमा जाने उनको चाहना छ। अब हेर्दै जाउँ, समयले बताउँछ। अहिले नै हामीले भविष्यवाणी गरेर गोप्य कुरा लिक गरिदियौँ भने फेरि प्लानमा चेन्ज होला होइन।
अनि होइन होइन, त्यो हामीले लिक गर्दैमा प्लानमा चेन्ज हुने, यताउति हुने, हामीले कराएर चाहिँ
तर लगभग प्लान त्यही नै हो, बा बाहेकको सरकार बनाउने।
अनि अनि पत्याइदिनु पऱ्यो नि त प्रचण्डलाई फेरि देउवाले
त्यही त, देउवाले पत्याउँछन् कि देउवालाई पत्याउँछन् कि?
एकचोटि। अनि पटक पटक धोका खाइसकेपछि मैले त कति साथीहरूलाई पत्याउन छोडेँ।
यस्तो धोकाको पनि रिजन भयो भने त ठिकै हो होइन। अब त्यति नगर्दै भए रामचन्द्र पौडेललाई तपाईँको राष्ट्रपति नबनाइदिए भए अहिले बाले सजिलै छोड्नुहुन्थ्यो त। त्यो धोका के का लागि थियो त? पावर सेयरिङकै लागि थियो। यो गरेन भने म पछि अप्ठ्यारोमा पर्छु अथवा व्यवस्था अप्ठ्यारोमा पर्छ भनेरै पावर सेयरिङमा उनले के भन्छ त्यो रिस्क लिएका हुन्। अब यो कुरा अहिले बुझ्दैनन् मान्छेले, तर अब बुझ्न पर्ने हो, बुझ्नुले त ए भयो, यतातिर नजाउँ। तर अहिलेको कुरा क्या, श्याम बस्नेत काकाका गएको थिएँ हिजो, अनि इन्टरभ्यू लिएँ।
हो।
उहाँले के भन्नुभयो भने बाबु 15 गतेभित्र उथलपुथल हुन्छ, आर्जु फर्के लगत्तै भन्नुभयो। उथलपुथल त हुन्छ, अब मैले त अर्कै उथलपुथल हुन्छ भन्ने सोचेँ। उहाँले चाहिँ के भन्नुभएको थियो भने संविधानमा अब संशोधन गरेर भए पनि हिन्दू राष्ट्र यिनीहरूले राख्छन्, फर्स्ट स्टेजमा त्यो हुन्छ, 6 महिना पछाडि बिस्तारै राजसंस्था आउला भन्नुभयो। सायद आन्दोलनलाई सम्बोधन गर्ने पनि त्यो एउटा राम्रो निर्णय हुन सक्थ्यो होला। तर कुरा के हो भने अहिले पनि नेपाल त हिन्दू राष्ट्रै हो। कसैले भनुन्, कसैले नभनुन्, कसैले मानुन्, कसैले नमानुन्, नेपाल अहिले पनि हिन्दू राष्ट्र नै हो। यहाँ हिन्दू धर्म मान्नको लागि कसैको डर भर केही त छैन।
धर्मनिरपेक्ष पनि हो, अरू धर्म पनि मानिरहेका छन्, पनि मानिराखेका छन्।
धर्मनिरपेक्ष भए पनि अरू धर्म तपाईँको लुकी छिपी होइन, त यता पल्लो घरलाई नि भन्नु नमिल्ने गरी चाहिँ धर्मान्तरण गरेका छन् होइन। किनभने धर्मान्तरण गर्न पाइँदैन नेपालमा, इलिगल छ। तर नेपाल त हिन्दू धर्मै हो नि, हिन्दू राष्ट्रै हो नि। हामीले चाहिँ कि पशुपतिको पूजा गर्न छोडेका छौँ र हामी हरेक बिहान बाबाआमाको पूजा गर्न होइन, तपाईँको घरका देवताको पूजा गर्न छोडेका छौँ र छैन नि। हामी चाहिँ के भन्छ कथा वाचन गर्न, यो गर्न, त्यो गर्न, महायज्ञ गर्न छोडेका छौँ र छैन नि। दलितको घरमा के फोन, पैसाकै फोन आयो भए उठाउँ उठाउँ सर, होइन इन्टरभ्यू गर्दै गरौँ होला, पैसाको फोन चाहिँ उठाउँ कि ल क्राइसिस छ उठाउँ सर, होइन त्यो भन्नुभयो उहाँले होइन।
होइन, ठिक छ, ठिक छ, ठिक छ। पैसा पैसा छोड्नु हुँदैन, क्राइसिस छ होइन। अब श्याम काकाले
अनि मैले चाहिँ अब त्यही भने क्या, नेपाल हिन्दू राष्ट्र नै हो। ल अब संविधान संशोधनमा दुईवटा अक्षर परिवर्तन गर्नको लागि यी दलहरूलाई के आइतबार, के आइतबार छ त?
धेरै आइतबार छ, त्यो धर्मनिरपेक्ष बनाउन यहाँ चाहिँ ठुलो लगानी भएको छ र ब्याज तिर्नु पर्दैन, साउ ब्याज सहित तिर्नुपर्छ।
छैन। के आइतबार छ? होइन त्यो चाहिँ यस्तो हो, तपाईँहरूको त्यो यो यस्तो हो, यो चाहिँ के भन्छ त्यो एक दुईजना त्यो के भन्छ कुतर्कवालाहरूको गफ हो। त्यो धर्मनिरपेक्ष गर्नको लागि अरबौँ पैसा लगानी गर्नुभन्दा त्यो अरबौँ पैसा जनतालाई दिएको भए एकैछिनमा तिनीहरू के भन्छ ऊ भइसक्थ्यो पैसा, त्यो जनताले पैसा त्यो पाएको भए नि एकैछिनमा धर्मान्तरण गरिसक्थ्यो कि कतिपयले एकछिन देखावटीको लागि पनि गर्थे कि, किनभने मानिस गरिबीमा छन्, चरम गरिबीमा भएको मान्छेहरूलाई त्यति पैसाले उनीहरूले एकछिनको लागि पनि देखावटी गर्थे क्या, पछि बरु के गर्ला पनि थाहा छैन।
धर्म गरिसक्थे।
कतिपय मान्छे त्यही आशले पनि भएका छन् नि, देख्नु भएको छ? क्रिस्चियन भएको केही थाहा छैन होइन, किन गएको भन्दा अब अरूको क्रिस्चियन भएर यस्तो यस्तो उद्धार भयो मेरो पनि हुन्छ भन्ने आशले गएका भन्ने धेरै छन् क्या, त्यही भएर पछि फर्केका पनि छन्।
भएको छ। हो।
तर कुरो के भने त्यो गरिदिएर अनि हामीले रोजगारी चाहिँ पाउँछौँ त, युवाले रोजगारी पाउँछौँ भनेको उहाँ कुरै कता बटार्नुहुन्छ बटार्नुहुन्छ, मलाई गाली गरे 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 सबैले इन्टरभ्यूमा।
बुझेँ बुझेँ।
मैले भनेको ठिक छ, संविधानमा दुई अक्षर लेख्ने बित्तिकै हाम्रो विदेश जाने यात्रा रोकिन्छ, हाम्रो रोजगारीको यात्रा सुरु हुन्छ, हाम्रो घाँसपास कपास सुरक्षित हुन्छ, शिक्षा र स्वास्थ्यको चाहिँ सुनिश्चितता हुन्छ त भनेको उहाँहरूसँग कसैसँग पनि भिजनै छैन। तपाईँले अस्ति भन्नुभएको थियो नि राजा पनि प्रत्यक्ष भिजनसहित आउनु पर्यो भनेर भन्नुभएको थियो।
बुझेँ।
भिजन चाहिँ छैन अनि सबै कुरा म्याजिक मात्रै हुन्छ भन्छन्, अनि लजिक हामी खोज्छौँ, उहाँहरू म्याजिक मात्रै दिनुहुन्छ। म कसरी पत्याउँ सर?
एकदमै एकदमै। के हो भन्दा व्यावहारिक रूपमा हामीले धर्म मानिराखेका छौँ, धर्मको स्वतन्त्रता छ। धेरै जस्तो नेपालीहरू होइन, हामी हिन्दू धर्मावलम्बी नै हौँ होइन। त्यो आधारमा प्र्याक्टिकल्ली हिन्दूहरूको बसोत्व छ भनेर भन्न मिल्यो होइन। तर कानुन त हिन्दू निरपेक्ष देश नै हो, के अरे धर्मनिरपेक्ष देश नै हो। अब फेरि तपाईँकै तर्क अनुसार त राजा छन् नि अझै पनि, किनभने यत्रो जनताले सपोर्ट गर्दा रहेछन्, महाराज धिराज नै लेख्दा रहेछन् भनेर राजा नै छन्
होइन राजा छन् त, कहाँ छन् त राजा? होइन राजा कहाँ कहाँ छन् त भने क्या।
भनेर पनि होइन, व्यक्ति छन्, व्यक्ति छन्, ज्ञानेन्द्र व्यक्ति छन्, तर राजा छैन नि त।
अनि होइन यस्तो हुन्छ क्या तपाईँको त्यो कुन कुन पुस्तामा राजा भएको त्यो इन्डियाको तपाईँको त्यो प्रिन्सली स्टेटहरूको पनि त्यहाँको राजा महाराजा अहिले पनि राजा महाराजा नै सम्बोधन गरिन्छ कि, सम्बोधन गरिन्छ, सम्मान पनि गरिन्छ कि।
सम्मान गरेका छन्, सम्बोधन सम्मान गरेर राखेका होला, त्यो राम्रो कुरा हो होइन।
अनि राजा छैन त त्यहाँ।
नेपालमा पनि उनीहरूले अलिकति विवेक पुर्याएर होइन, तपाईँ राजा नै हो, पूर्व होइन, अलिकति सम्मानित नै हुनुहुन्छ, हुन त दिएको छ, सुरक्षादेखि लिएर धेरै कुराहरू दिएकै छ होइन, त्यो स्वाभाविक हो।
अहिले पनि पूर्व विशिष्टको सुविधा त दिइरहेछ नि।
तर मलाई लागेको गाँठे कुरो चाहिँ के हो भने नि, तपाईँको अब त्यति सजिलै संविधानमा दुई अक्षर थप्ने प्रेसमा लगेर टाइप गरेर चेन्ज गरेर ल्याउने कुरा होइन, विधि सम्मत हुन्छ त्यो कुरा पनि।
पेनले काटेर नि गर्छन् कि, होइन सत्ता जोगिन्छ भने पेनले काटेर नि गर्छन्।
टिपेक्स लगाएर ठ्याक्क मैले
तपाईँ मेरो मुखमा थुक्दिनु होला यो भन्दाखेरि, यिनीहरूको सत्ता जोगिन्छ भने नि यिनीहरूले त्यो टिपेक्स लाएर पनि गर्छन् क्या। तपाईँले भने जस्तो पैसा यसले लगानी भन्नुहुन्छ, त्यो खाइसक्यो, सिद्धिसक्यो क्या।
सिद्धिसक्यो।
यदि लगानी थियो भने पनि त्यो खाइसक्यो, सकिसक्यो होइन। अब त्यत्रो खाएको भए त हुन त त्यो फेरि सिधै उतै कतै गयो कि बाहिर देशतिर होइन, थाहा छैन। तर त्यो खाएको भए पनि कुकुरको मुखमा परेको हड्डी र मासु र नेताको हातमा परेको पैसा उस्तै हो भन्छन् क्या। मलाई चाहिँ अरूले भने, मैले भने होइन, त्यो कहिले फिर्ता आउँदैन क्या।
बुझेँ।
नेतालाई दिएको पैसा र कुकुरलाई दिएको मासु कहिले फिर्ता आउँदैन अरे, गइसक्यो, त्यो सकिसक्यो।
गइसक्यो त्यो, गइसक्यो।
त्यहाँ अब दाम आउँछ होइन, अझै पनि यो सत्ता टिकिरहन्छ भने नि सर 4 महिना सत्ता टिकाउन त खोलामा के भन्छ, झोलामा खोला बोकेर किस्तीमा बुझाएर दिएर आएको होइन, केवल 4 महिना सत्ता टिकाउन।
हो।
तपाईँले देख्नु भएको छ त, अरुण तेस्रो दिँदाखेरि, अरुण चौथो दिँदाखेरि होइन, के भन्छ कर्णाली फुकोट दिँदाखेरि कतिवटा खोलाहरू दिइसक्यो कि।
तर अहिलेको जुन आन्दोलन जुन छ त्यसको नारालाई हेर्नुहोस्, हिन्दू धर्मभन्दा पनि राजा नै भनेको छ क्या, राजा नै भनेको छ क्या, धर्म त्यो गौण छ अहिले, राजा नै चाहियो भनिराखेका छन्।
होइन, एक एक स्टेप पछाडि हट्ने सहमति पनि त हुनसक्छ नि त, बिस्तारै सहमति हुनसक्छ।
हुन हो।
अब राजालाई त प्रत्यक्ष शासन गर्ने नै चाहिँ उनको मन रहेछ होइन, किनभने उनले पूर्व पञ्चलाई अगाडि सारिसकेका छन्। तर मेरो चाहिँ कुरा के भने ठिक छ, राजा ल्याउनु छ ल्याऊ होइन, त्यो टिपेक्स लाएर हुन्छ कि प्रेसमा नयाँ संविधान छापेर हुन्छ, एमेन्डमेन्ट गरेर के हुन्छ त्यो पनि संविधान पनि संशोधन गर, धर्मनिरपेक्षता पनि हटाऊ, अझ मिल्छ भने सङ्घीयता पनि हटाऊ। हामीले त के पाएको छ त्यो सङ्घीयताबाट?
हो।
तपाईँ र मैले प्रत्यक्ष केही अनुभव गरेका छौँ प्रदेश स्तरबाट?
हो। हो।
तपाईँ र मैले केही प्रत्यक्ष अनुभूति गरेका छौँ? हामीले अलिकति स्थानीय सरकारबाट केही होला काम लिनुपर्ने, नत्र प्रदेश स्तरबाट हामीले लिनुपर्ने काम त केही छैन।
एकदमै हो।
अनुदानवालाहरूलाई रहेछ हेर्नुहोस्, सेटिङवालाहरूलाई रहेछ, ठेकदारहरूलाई रहेछ होइन। तर के भने त्यो सबै गर्दा पनि हामीले पाउने चाहिँ के त भने क्या, म जस्तो बेरोजगार युवाहरूले, म जस्तो भने फेरि मै चाहिँ होइन, म जस्ता अहिले देशमा यत्रो बेरोजगार युवाहरू छ नि, उनीहरूले पाउने चाहिँ के त? जिन्दगीभरि कमाएको पैसा एउटा सानो क्रोनिक डिजिज भयो भने सबै पैसा सकिन्छ। जिन्दगीभरि खाडीमा बसेर कमाएको पैसा एकचोटि क्यान्सर लाग्यो भने मान्छेको चेट हुन्छ होइन, घर खेत सबै जान्छ।
हो। सिद्धियो सिद्धियो हो। हो।
त्यसको सुनिश्चितता के हुन्छ?
विदेशमा काम हो।
शिक्षाको सुनिश्चितता के हुन्छ? त्यो बच्चालाई हेर्नुहोस् त, 50,000 ल स्कुल फी,
धेरै नेपालीहरू त विदेशमा जान्छन्।
स्कुल हेर्न गएको म त ओहो 50,000 स्कुल तिर्ने ठाउँ त राम्रै होला भन्ने गएको, स्कुल बस टन्नै रहेछ, स्कुलको यसो बिल्डिङ हेरेको खेल्ने चौर त यत्रो छ। त्योभन्दा त बरु हाम्रो त्यो 500 रुपियाँ तिर्ने स्कुलमा खेल्ने चौर ठुलो थियो कि सर।
बढी ठुलो छ, बिल्डिङ पनि ठुल्ठुला नै छन् सरकारी स्कुलहरूमा अहिले होइन। तर के चाहिँ हो भने नि, अब यो आन्दोलनले चाहिँ के राजा ल्याउँदैन, यो आन्दोलनले चाहिँ के ल्याउँछ लेखेर राख्नुहोस्। गोपाल ढकाल पनि दूरदर्शी रहेछ, अलिक बुद्धो रहेछ भन्ने तपाईँलाई परोस्। आन्दोलन चर्किन्छ, यो आन्दोलनले स्वरूप चाहिँ फेर्छ है। के स्वरूप फेरिन्छ भन्दा स्थानीय तह कम हुन्छन्, निर्वाचन क्षेत्रहरू कम हुन सक्छन् र प्रत्यक्ष निर्वाचित राष्ट्रपति के अरे प्रधानमन्त्री अथवा राष्ट्रपतिको अबको एजेन्डा बाँकी त्यही नै हो के।
भन्नाले होइन, त्यहाँसम्म जान दिँदैन नि। अब जनता भड्किसके, राजा आऊ देश बचाऊ भन्न थालिसके, हामी ज्यान दिन तयार छौँ, रगतको खोलो बगाउँछौँ भनिसके।
होइन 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 होइन, त्यो त्यही त यही आन्दोलनले संविधान संशोधन गर्न चाहिँ के गर्छ, भूमिका खेल्छ।
अनि संविधान संशोधन गर्दा अनि हिन्दू राष्ट्र राख्नु पऱ्यो नि त।
हिन्दू राष्ट्र हुन नसक्ने सम्भावना बढी छ, सङ्घीयता पनि खारेज नहोला, बरु कम होला होइन। स्थानीय तह त कम गर्ने भन्ने कुरा आइरहेछ, निर्वाचन क्षेत्र पनि कम गर्ने भन्ने कुरा आएको छ। र अबको चाहिँ आन्दोलन, अबको रूप भनेको चाहिँ के हो भन्दाखेरि प्रत्यक्ष निर्वाचित कि राष्ट्रपति कि प्रधानमन्त्री, भारतको जस्तो, अमेरिकाको जस्तो,
होइन, राजा कहाँ भारतमा कहाँ डाइरेक्टली इलेक्टेड हो र? होइन नि, भारतमा नेपालमा जस्तै हो,
भारतमा त्यस्तै छ होइन। अब
अमेरिकामा पनि त्यस्तै हो नि। अमेरिकामा पनि तपाईँको इलेक्ट्रोल कलेजलाई चाहिँ जिताउने हो र इलेक्ट्रोल कलेजको भोटले चाहिँ तपाईँको राष्ट्रपति जितिने हो।
चाहिँ राष्ट्रपति हुने हो, तर कार्यकारी त राष्ट्रपति नै हो नि त होइन। शक्ति बढी छ नि त, उसको अधिकार बढी छ होइन। 5 वर्षसम्म कसैले हटाउन सकेन होइन।
महायुति लगाउने त छ होइन, त्यति
हामी कहाँ चाहिँ यो संसदको अङ्कगणितले अनि हटाइरहने।
अलिकति अनि भनिसके त कसले?
तर एउटा कुरा के भने तपाईँको लेखेर राख्नुहोस् होइन, त्यो प्रत्यक्ष कार्यकारी ल्याए पनि राजै ल्याएर फेरि उभ्याए पनि 5 वर्ष प्रधानमन्त्री यो देशमा हुनै सक्दैन कि सर। वरिष्ठ ज्योतिषी अङ्गिरस नेउपानेले भनेअनुसार, सुन्नु न, उहाँले भनेअनुसार 5 वर्ष प्रधानमन्त्री टिक्यो भने त यो देशै रहँदैन होइन, यो चाहिँ अशुभ छ भनेका छन्। 5 वर्ष प्रधानमन्त्री देशमा नेपाल के भन्छ भारतले हुनै दिँदैन कि।
अहिलेको चाहिँ तपाईँको के भयो भन्दा अहिलेको निर्वाचन प्रणालीले, ओलीले नै भने होला, निर्वाचन प्रणालीले बहुमत नआउने भयो, यस्तो नि चल्ने भयो, यो कुरा बुझिसक्यो कि अब यही प्रणालीमा जाने हो भने 5 वर्ष बहुमत पनि कसैको आउँदैन, 5 वर्ष पनि चलाउँदैन, अङ्क म्याजिक नम्बरकै प्रयोग हुन्छ यहाँ होइन। अनि सत्ता बने गठबन्धन भएको 1 घन्टा पछाडिदेखि चाहिँ सत्ता कसरी ढाल्ने, गुट चेन्ज हुन्छ।
होइन भने सर, हिजो प्रत्यक्ष लड्दाखेरि काङ्ग्रेसको नि बहुमतको सरकार थियो कि, काङ्ग्रेस आफैले ढाले होइन सरकार।
त्यहाँभित्रको खेमाको कुराले हो त्यो होइन।
यो देशमा हुँदैन क्या, तपाईँ विश्वास गर्नुहोस्, यो देशमा 5 वर्ष प्रधानमन्त्री ल तपाईँको 2/3 एक्लै एमाले पायो भने पनि त्यो 5 वर्ष टिक्दैन कि। तपाईँ हेर्नुहोस् न, 7 साल पछाडि एउटा प्राइम मिनिस्टर नेपालमा 5 वर्ष टिकेको छैन। त्यहाँ भारतको भूमिका कहीँ छैन होला।
हो।
फेरि हाम्रोमा के रहेछ भने भूमिका भारतले देखाउने, तर त्यो भारतले फेरि प्रयोग चाहिँ के गर्दो रहेछ भने आफ्नै दाजुभाइलाई प्रयोग गर्ने रहेछ, छिमेकीलाई प्रयोग गर्ने रहेछ, खुट्टा तान्ने त फेरि यहीँ हुन्छ। अब मातृका बाबुकोलाई के भन्छ बिपीको खुट्टा तान्न मातृका बाबुलाई प्रयोग गरे होइन।
हो, परिवारभित्रै।
अब बिपी तपाईँको इलेक्टेड हो नि त त्यति बेला पनि, तर अब सुवर्ण शमशेरलाई उचाले भन्छन्।
पार्टी पार्टीभित्र पनि खेल्ने, पार्टी पार्टीभित्र पनि, पार्टी पार्टीहरू बिचमा नि खेल्ने होइन, जसरी हुन्छ।
ए पार्टी फुटाएर गए होइन भने देउवाले नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनाएको होइन। त्यही भएर यो देशबाट तपाईँ आशा गर्नु होइन, यो संविधान संशोधनबाट आशा गर्नु। तर एउटा कुरा चाहिँ के हुन्छ भने संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी यदि डाइरेक्टली इलेक्टेड सिस्टममा गयो भने चाहिँ राजाले पनि चुनाव लड्न पाउने भयो नि।
पाउने भयो।
अनि राजासँग कसैले चुनाव लड्न सक्छ?
हो, ठिक छ, ठिक छ।
राजासँग कसैले सक्छ? तर यो आइडिया चाहिँ ठिक हो है।
अब हुने, अब एजेन्डा नै त्यही हो कि कहिले फर्किँदैन क्या, अघिकोलाई फर्किँदैन, एउटा राउन्ड लगाउँछ क्या जे कुरामा पनि।
फर्किँदैन भन्छ, बेलायतमा फर्किया देख्दैनस् भन्छन् अनि
होइन, बेलायतमा पनि 5-7 वर्ष पछाडि फर्क्यो, थोरै समयको लागि फर्क्यो, फेरि चल्यो, त्यसरी चल्ने हो। तर जे कुराको पनि एउटा ऊ हुन्छ के, सर्कल हुन्छ के। अब हाम्रो बाँकी अभ्यास गर्न बाँकी भनेको के छ?
त्यही एउटा छ।
एउटा बाँकी छ नि त। त्यो पनि असफल भयो भने मात्रै अनि राजा अनि अर्को कुराहरू आउँछ के। र यसमा दलहरू पनि सहमत हुन्छन्। अहिले धेरै यो आन्दोलन गर्ने मान्छेहरूले पनि त्यही भनिराखेका छन्। इभन तपाईँको हेर्नुहोस्, स्वागत नेपालले पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री भनिरहेछन्। यही तपाईँको हाम्रो साई के अरे ज्ञानेन्द्र साईले पनि त्यही भनिरहेछन् होइन। राजा भन्ने कुरा एउटा न्यू हुनसक्छ के, राजाको लागि गरेको आन्दोलन भन्ने। दुर्गा प्रसाईले पनि त्यही भनिराखेका छन्। सबैको साझा एजेन्डा चाहिँ
तर यो संविधान संशोधन गरेर यो ढोका खोलिदियो भने त कसैलाई निषेध भन्ने नै भएन नि।
भएन हो।
संविधान संशोधन गरेर होइन तपाईँको प्राइम मिनिस्टर सिस्टम हटाएर डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टममा जाने हो भने त यो ढोका त राजाको लागि पनि ओपन भयो, बालेन शाहको लागि पनि, ज्ञानेन्द्र शाहको लागि पनि, ज्ञानबहादुर शाहीको लागि पनि ओपन भयो नि।
हो हो हो, ओपन सबैको लागि, सबैको लागि भयो। हो, एकदमै पाउने भयो, एकदमै पाउने भयो।
जसको पपुलारिटी छ उसले पाउने भयो, जसले भिजन देखाउन सक्छ उसले पाउने भयो।
देश बनाउनु नै हो होइन।
काठमाडौँ महानगरपालिकाको मेयर लडे जस्तो हुने भयो होइन त।
हो, एकदमै हो।
त्यति बेला इन्जिनियर अर्को सुशील थापा भन्ने हुनुहुन्थ्यो, उहाँले पनि राम्रो भिजन प्रस्तुत गर्नुभएको थियो होइन। त्योभन्दा अगाडि रन्जु दर्शनाले पनि लड्नु भएको थियो होइन। के अरे अर्को कसले पनि लडायो नि रन्जु दर्शनासँग।
अर्को के एकजनाको पनि हुनुहुन्थ्यो।
अनि जे होस् यहीँ हाम्रो विस्थापित के अरे केशव स्थापित उहाँले पनि लड्नु भएको हो होइन।
केशव स्थापित।
सबैले आफ्नो भिजन प्रस्तुत गर्ने,
अर्को के साझा पार्टीको पनि के हुनुहुन्थ्यो।
जस आफ्नो भिजन प्रस्तुत गर्ने, जसको भिजन जनताले पत्याउँछन् उसले जित्छ होइन।
हो, एकदमै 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 एकदमै। र अबको आन्दोलनले ल्याउने भनेकै त्यही हो कि,
यो त नाइस आइडिया।
गर्ने नै यो हो। किनभने अब बाँकी यही छ क्या, प्र्याक्टिस गर्न बाँकी, देख्न बाँकी यही छ क्या हामीलाई।
अनि अर्को पनि छ नि, चिनिया कम्युनिस्ट पार्टीको मोडल पनि त छ नि।
त्यो सम्भव छैन। त्यो कसले स्वीकार्छ? इन्डियाले पनि स्वीकार्दैन, अमेरिकाले पनि स्वीकार्दैन, कसैले स्वीकार्दैन। र इभन त्यो शक्तिशाली हुनु पऱ्यो नि त, त्यसको लागि त आफै नै आत्मनिर्भर हुनु पऱ्यो नि, टक्कर दिनु पऱ्यो नि विश्वलाई।
चिनलाई कसले स्वीकारेको छ र? त्यही त, बन्दुक चाहियो होइन।
होइन, अर्थ चाहियो, अर्थ भएपछि बन्दुक पनि आउँछ त्यो हो। र अबको आन्दोलनले ल्याउँछ चाहिँ यही जस्तो लाग्छ मलाई।
होइन तपाईँ अनि यत्रो राजावादी भएको मान्छे फेरि अब राजा हुँदैन भन्नुहुन्छ किन भने क्या?
भिजन त्यही त मैले यही भनिरहेको छु त, भिजन के हो? अब त अझै पनि तपाईँको इमोसनमा बगेर त हाम्रो जीवन त बर्बाद हुने भयो नि त, सधैँ रो र
तर नेपालीलाई त चाहिने नै यस्तै त रहेछ त, इमोसनमा बग्ने त चाहिरहेछ त, केही छैन, हो हो गरेपछि हो हो गर्छन्, भ्या भ्या गर्छन्।
क्षणिक हो इमोसन, फेरि इमोसन क्षणिक हो नि त।
अब बुद्धि भएका भनेर हामीले मानेको, म त यो समाजलाई कस्तो मजाले बुझ्दैछु क्या।
हो
हामीले बौद्धिक भने मान्छेहरूको पनि होइन, यो के भन्छ भिडतन्त्रमा लागे देख्दा नि कमेन्टमा गाली खाइएला कि होइन, मैले चाहिँ यसो भन्दाखेरि गाली खाउँछु कि ताली पाउँ, तालीको लागि मात्रै बोल्ने रहेछन् कि सबै मान्छे, क्षणिक क्या।
हो क्षणिक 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 वाइ भाइ।
त्यस्तो यस्तो क्षणिक रमितेमा लाग्यो भने त होइन देश कहिले अगाडि बढ्दैन क्या।
हो एकदमै अगाडि बढ्दैन एकदमै।
त्यो स्पेस एक्स तपाईँले हेर्नुभयो होला, सुनिता विलियम्सलाई चाहिँ होइन क्र्यू ड्रागनले रेस्क्यु गरेर लिएर आयो नि। अब अहिले सुनिता विलियम्सले यत्रो पूजापाठ गर्दो रहेछन्, माथि गएर पनि पूजापाठ गर्दो रहेछन् भनेर पुरै सेयर गरिरहेछन् होइन।
गरिछन्।
एकचोटि भारत आउनु भएको रहेछ, मैले हेरेँ के रहेछ त भने अब विलियम्स भनेको पहिला सुरु हिन्दू थर होइन, होइन सुनिता विलियम्स उनीको आमा कि के हो, इन्डियन डिसेन्ट के हो, त्यसकारण उनको नाम सुनिता भयो। विलियम्स भनेको उनको थर होइन, के भारतीय मूलको थर होइन, होइन उनी हिन्दू पनि होइनन् होइन, अब उनको बुवाको नाम अर्कै छ कि होइन।
होइन।
एकचोटि भारत आउँदाखेरि त्यो तपाईँको आफ्नो पुरानो त्यो हेरिटेज जाँदाखेरि चाहिँ उसले पूजाआजा गरेको त्यो फोटोहरू रहेछ।
रहेछ।
त्यो फोटो पनि फेरि जम्मा एक पिस फोटो रहेछ कि यसो हेरेको। अनि माथिबाट सुनिता विलियम्सले नासाबाट खिच्या कुम्भको फोटो भनेर सेयर गरिरहेको छ भीम उपाध्यायले क्या। म हाँस्दा हाँस्दा झन्डै मरेको कि। त्यो फेरि के भने कुम्भबाट त्यो ठुलो कुरा पनि भएन नि त, खिचेको भए खिचेकै होला, के ठुलो कुरा हो त होइन।
त्यही त।
तर के भने त्यो अलिकति माथिबाट खिचेको छ कि, धेरै माथिबाट पनि होइन, त्यो ड्रोनले खिचे जस्तो अलिकति माथिबाट खिचेको फोटो छ। यसो आँखाले ठाडो आँखाले हेर्दा पनि नपत्याउने कुरा पनि सेयर गरेको यस्ता मान्छे विद्वान भन्ने होइन, के पत्याउने के नपत्याउने।
एकदमै एकदम।
अब उनले चाहिँ पूजा गरेर रहेछन्, घर गएर पूजा गरिन् भनेर लेखिरहेछन् के, धरतीमा पाइला टेक्ने बित्तिकै घर गएर पूजा गरिन् भनेर लेखेका छन्। उनी अहिले हस्पिटलमा रहेछन्
जान दिएको छैन नि त हस्पिटल किनभने।
होइन, उनी अहिले हस्पिटलमा क्वारेन्टाइनमा छिन् होइन।
हो हो हो।
अनि हामी यति सामान्य यस्तो भनौँ न, इन्डियन मिडियाले जे अफवाह फैलायो त्यसमा हामी उ गरिरहेछौँ क्या।
त्यहाँ त्यहाँ हिँड्न त दिएन, तपाईँको उसमा हालेर लग्यो होइन, रिस्की हुन्छ नि त।
तर हामीलाई के हुन्छ नि, आफ्नो भावना, आफ्नो आस्था होइन, आफूले चाहेको कुरा होइन, सब मेल खाने कुराहरू मात्रै सेयर गर्ने।
एकदमै।
अनि अधिकांश मान्छेले जे कुरा चाहिँ मन पराउँछन् त्यही कुरा मात्रै हामी सेयर गर्छौँ, त्यही कुरा हामी बढोत्तरी दिन्छौँ।
एकदमै।
तर सत्य एक्लो हुन्छ क्या। मैले भन्न हिजो के भन्छ स्पेस एक्स गर्दाखेरि नि कसैले पत्याएका थिएनन् एलन मस्कलाई, किनभने संसारमा कुनै पनि प्राइभेट कम्पनी थिएन होला त्यति बेला सायद, नासाको आधिपत्य थियो।
थिएन थिएन।
आज नासाले पनि स्पेस एक्सकै चाहिँ तपाईँको स्पेससिप प्रयोग गर्नु पर्यो।
प्रयोग गर्न थाल्यो सबै।
त्यो ड्रागन क्रू सबै स्पेस एक्सको होइन, रेस्क्यु मिसन स्पेस एक्सको, तर प्रयोग कसले?
हो हो, सबै सबै नासाले गर्यो।
नासाले गर्यो। तर उनी कालान्तरमा उनको सत्यको जित त भयो नि, पत्याउँदैन थियो कि त्यति बेला एलन मस्कलाई। उनले पेपाल बेचेको पैसा लगेर होइन स्पेस एक्स र त्यो अर्को टनेल के भन्नेमा हाले होइन, टेस्लामा हाले, त्यति बेला पत्याएनन् क्या। टेस्ला तपाईँको हिट नभइदिएको भए आज चाइनामा बिवाइडी बन्दैन थियो सर। कुनै पनि तपाईँको हेर्नुहोस् न, अहिले पनि पुरानो पेट्रोलियम तपाईँको के भन्छ इन्टरनल कम्बसन इन्जिनवाला गाडी बनाउने मान्छेहरू अहिले कति पछाडि परे। टेस्ला र बिवाइडीले, टेस्लाले मार्केट खाइसके पछाडि अनि बल्ल चाइनाले चाहिँ अब यसमा हामी जानै पर्छ भन्ने सोचेर उनीहरू माथि गए। अहिले पनि टोयोटा तपाईँको इलेक्ट्रिकमा त्यति धेरै माथि आउन सकिरहेको छैन, उनीहरू भर्खर भर्खर गर्दैछन्। होन्डाले ल्याउन सकिरहेको छैन। अब जर्मन कारको कुरा गर्ने भने बिएमडब्लुहरूले अलिअलि एक दुई पिस बिस्तारै बिस्तारै ल्याउँदैछन्, मर्सिडिजले बल्ल बल्ल ल्याउँदैछन् होइन, बल्ल बल्ल भन्दा पनि ल्याइरहेछन् बल्ल, उनीहरू पनि त्यो लाइनअपमा जानु पऱ्यो नि त। तर उनी त पहिलो व्यक्ति हो नि त इलेक्ट्रिक कार उत्पादन गरेर संसारलाई बेच्ने मान्छे के, कसैले पत्याएको थिएन नि त्यति बेला।
एकदमै बुझेँ। त्यही भएर सत्यको पछाडि लाग्नु पर्यो, सत्य एक्लो हुन्छ होइन, सत्यको पछाडि एकदमै वीरतन्त्र नै त्यही भयो।
तर हामी धेरै भिडतन्त्रमा लाग्यौँ क्या नेपालमा।
त्यही त तपाईँको चुनावमा पनि त्यही भइरहेको हो नि त।
अनि गाली गर्छन् मलाई, ए यो डलरै रहेछ भन्छन् होइन। तर सत्य त सत्य हो नि सर, जे गरे पनि भोलि हुने त सत्य नै हो होइन।
सत्य नै हो एकदमै। त्यो तपाईँको अहिले राजनीतिमै हेर्ने हो भने पनि भिडतन्त्रै हो नि। माओवादीको त्यत्रो भिड कहाँ गयो अहिले, रासपाको भिड कता गयो, एमालेको भिड कता गयो, काङ्ग्रेसको भिड गयो,
रासोपा चाहिँ कहाँ गयो भने म रासोपा खोजे खोजेछु कि, एउटा सुमना श्रेष्ठ मात्रै देख्छु, अरू चाहिँ देख्दिनँ।
अरू छैनन्।
अरूले बोले त खोइ के बोले के बोले त्यो झ्यार झ्यार लाग्छ होइन। सुमना श्रेष्ठले बोले चाहिँ अलिक ठिक लाग्ने भएर हो कि होइन, अरूले बोले त झ्यार झ्यार सुन्छु कि।
झार हुन्न, बेला हुँदैछ अरे त, राजसभा फेरि उदाउने बेला हुँदैछ अरे भनेर भनेको सुनेको थिएँ मैले।
रवि दाई नै हो प्रष्ट बोल्ने त होइन, रवि दाई नै हराउनु भयो भने मैनबत्ती बालेर खोज्नु जानुपर्छ क्या।
होइन, अब ऊ होला सम्झौता के होला, नबोल अब त त्यो भएपछि तैँले बाहिर बस्न पाउने भइस्, भित्र बोल्न थालिस् भने तैँले भित्रै बस्नुपर्ने भयो भन्ने भयो होला, त्यही देखियो। बरु किन भित्र बस्ने र बाहिरै बसौँ, चुप लाएर बसौँ भन्ने होला। उहाँ अहिले
तर यस्तो कानुनले जे भन्छ त्यही गरेको भए ठिक हुन्थ्यो नि त। तर एउटा कुरा चाहिँ के भने यो रविलाई खेदेको पनि ब्याकफायर चाहिँ भयो होइन त यो सरकारलाई। यति धेरै जनआक्रोश आउनुमा रविलाई खेदेको खेदै गर्नु पनि एउटा चाहिँ त्यो देखियो नि त, किन नयाँ आशा भरोसा त नयाँ दियो त यिनीहरूले निभाउने रहेछन् भन्ने बुझ्यो नि त।
के भयो?
बालेनलाई खेदेको, रविलाई खेदेको, अब हेर्नु त फेरि लोड सेडिङ हुन्छ अरे, थाहा पाउनुभयो?
होइन
ऊर्जा मन्त्रीले भने।
होइन, अब यो ऊर्जा मन्त्रीले चाहिँ भारत के अरे भारतको पक्षमा दाना पानी खाएका छन् भनेर कुरा गर्दै थिए होइन। उनले सबै श्रेय लोड सेडिङ हट्नुको पुरै श्रेय इन्डियालाई दिइराखेका छन्, त्यसको श्रेय अब कुलमानले आफूलाई लिइराखेका छन् होइन। अब यो भ्रम मात्रै हो भन्ने कुरा आयो।
कुलमान हट्न लाग्नु अनिखेरि उनी चाहिँ अब फेरि लोड सेडिङ हुन्छ भन्नु कि यो भ्रम मात्रै होला त।
होइन, अहिले त तपाईँको अब हिउँदमा त इन्डियाले चाहिँ नदिने भयो नि त। तपाईँको प्रत्येक दिन चाहिँ हजार कि कति ऊ त इन्डियाबाटै लिएर आएको नि त पहिलेदेखि नै हो। त्यहीँ क्राइसिस भयो होला, त्यहीँ तपाईँको नदिने भनेपछि त तपाईँको लोड सेडिङ पक्कै हुन्छ।
तर हामी म्यानेज गर्छौँ, लोड सेडिङ हुँदैन, नआत्तिनु भन्दैछन् कुलमान घिसिङ। तर यिनीहरू
अनि नेपालको स्रोत साधनले पुग्छ त? यहाँको चाहिँ जति उत्पादन छ त्यसले पुग्छ त धान्नलाई? यहाँ त झन्डै 2000 चाहिँ कति युनिट कति होइन,
3000 मेगावाट,
3000 पुगिसक्यो। पहिले 2000 सुनेको थिएँ मैले खपत।
3000 मेगावाट हाम्रो दैनिक खपत भनौँ न, खपत हो,
अनि 2000 उत्पादन छ त हाम्रो दैनिक, 3000 छ त।
बेसी छ नि 2000, तपाईँको जम्मा 600-700 मेगावाट हाम्रो सरकारी क्षेत्रबाट होइन, अनि 2000 भन्दा बेसी मेगावाट चाहिँ प्राइभेट सेक्टरबाट अहिले उत्पादन भइरहेको छ।
3000 पुग्यो त?
त्यतिले 3000 अहिले नपुगेर घटेको छ कि।
3000 पुग्छ? पुग्दैन त, पुगेन हो। त्यही भएर 400-500 त दैनिक लिइरहेको छ नि त इन्डियाबाट घटीमा पनि दैनिक होइन। त्यो नल्याउने बित्तिकै, नदिने बित्तिकै त गाह्रो हुने भयो। र फेरि इन्डियालाई नपुगेर पनि होइन रहेछ, यो राजनीतिक चलखेलै हो के, उसँग प्रशस्त छ अरे।
उनीहरूलाई मतलबै छैन।
उनीहरूलाई चाहिँ त्यो 400-500 भन्ने कुरा केही पनि होइन उनीहरूको लागि। र उनीहरूसँग त यथेष्ट नै छ अरे अझै पनि।
हाम्रो त एयरपोर्ट दुईवटा बनाउनु साटो एउटा एयरपोर्टको पैसा चाहिँ एउटा हाइड्रोमा हाल्दै भए कस्तो हुन्थ्यो है? कस्तो मथिङ्गल नभएको नेता भएपछि क्या दुःख पाउने हामीले नि।
होइन होइन, बन्दैछ नि त, प्राइभेट सेक्टरबाट चाहिँ बढी बनिराख्यो होला, 10,000 पुर्याउने भन्ने कुरा छ।
कहाँ बन्दैछ, कहाँ बन्दैछ? सबै इन्डियालाई दिँदैन हो। अरुण बन्दैछ इन्डियाकै हो, अन्त कता कता बन्दैछ इन्डियाकै हो। प्राइभेट सेक्टरबाट 1 मेगावाट, 2 मेगावाट, 3 मेगावाट, 4 मेगावाट अनि आइपिओ जारी गर्ने, जनताको पैसा लिने बस्ने
लिने कुन दिन पहिरो ज्या गयो भने बन्द भयो भने चाहिँ सिद्धियो होइन।
भयो नि त। त्यो 22 मेगावाटको मान्डु बन्द भयो। अब त्यही सरकारकै तपाईँको 700 मेगावाटको अप्पर त्यस्तै छ, अहिले उत्पादन भएको छैन। अहिले समस्या आएको कारण त्यही हो, अप्परको उत्पादन नभएर। किनभने सबैभन्दा ठुलो अहिले नेपालको उत्पादन भनेको त्यही हो।
त्यही हो,
त्यसकारण त्यो छिटो सुचारू गऱ्यो भने त हाम्रो प्रब्लम सल्भ हुन्छ।
हुन्थ्यो होला, त्यता हो।
लाग्नुपर्ने त्यता हो नि त हाम्रो ऊर्जा मन्त्रीज्यू।
हो,
त्यहाँ बालुवाले पुर्याएको छ कि बरु खन्न जानुपर्ने हो कि त्यहाँ जानुहोस् न। यहाँ तपाईँको होइन अब लोड सेडिङ हुन्छ भनेर जनतालाई त्रासमा राख्नुभन्दा आशमा त राख्नुहोस्।
एकदमै।
जनतालाई आशै बाँड्न सक्नु भएन भने त
आस बाँध्ने चाहिँ के पनि हुन् क्या वास्तवमा।
केपी बाले नै बाँड्या हो नि। तर के दुईवटा एयरपोर्ट खनाउने पैसा मैले भन्न, त्यो एउटा एयरपोर्ट हाल्ने पैसा चाहिँ
अनि ल एयरपोर्ट चल्ने भइसक्यो त नि,
अब यो यस्तो गफ नपत्याउनु है सर, होइन यस्तो सुन्नु न सर, यस्तो गफ नपत्याउनु क्या।
अहिले भने उहाँले चल्ने भइसक्यो। अब
त्यो चार्टर विमानको हो होइन, चार्टर विमान भनेर त बुझ्नुहुन्छ।
चाइनाबाट आएन हिजो तपाईँले,
चार्टर विमान भने क्या, चार्टर विमान बेला बेला आउँछ क्या, त्यो ठुलो कुरा हो त।
तर पल भइराखेको छ, पल भइरहेछ, बुझेँ।
चार्टर विमान भनेको चाहिँ स्पेसल तपाईँको रिजर्भ गरेर, हामी गाडी रिजर्भ गरेर जाँदैनौँ, त्यस्तै हो। अब कोही अलिक बढी भयो भने, कस्टमर बेसी भयो भने ल्याउने हो होइन। त्यो सधैँ आउँदैन, त्यो सधैँ सम्भावना पनि छैन। तर त्यहाँ हाल्ने पैसा बुढी गण्डकीमा कति 1 अर्बभन्दा 1 खर्बभन्दा बेसी उठिसकेको थियो कि। त्यो बुढी गण्डकीको त मुआवजा दिने पैसा त उठिसकेको छ, तर त्यो बुढी गण्डकीको पैसा लगेर सामाजिक सुरक्षा भत्ता बाँडिरहेछन्। मैले भने होइन, त्यो त्यहाँ गएर हिसाब माग्ने हाम्रो बोधराज नेउपानेले भन्नुभएको 1 खर्बभन्दा बेसी पैसा हाम्रो बुढी गण्डकीमा, किनभने प्रति लिटर हामीले 5 रुपियाँ तिरिरहेको छौँ।
ए ए अँ
त्यो पैसा र त्यो पैसा गर्दाखेरि 1.5 खर्ब पैसा हुन्थ्यो सर, भन्थ्यो नि। $1 बिलियन भनेको त not a joke के सर, $1 बिलियन ठुलो संरचना बन्छ कि। तर के गर्ने, हामीलाई यहाँ बनाउनु छैन के, देश बनाउनु त कसैलाई छँदै छैन के। सबैलाई कोहीलाई राजा चाहिएको छ, कोहीलाई अब धर्म चाहिएको छ, कोहीलाई सत्ता चाहिएको छ, कोहीलाई आफै कमाउनु छ, कोहीलाई ट्रकमा पैसा भर्नु छ होइन, सबैलाई आफ्नै घर बनाउनु छ।
चाहिएछ चाहिएछ, भर्नु छ आफ्नै आफ्नै। खै अब
यो स्याडिस्ट रहेछ यो पत्रकार, खालि निराशाको कुरा मात्रै बाँड्छ भन्छन् क्या। मैले भनेको बुद्धि नभएकाहरूले देश चलाएपछि भ्यू टावर बन्छ क्या। बुद्धि नभएकाहरूले देश चलाएपछि देशमा अर्को दुईवटा फेरि अब अन्तर्राष्ट्रिय एयरपोर्ट थपिन्छ क्या।
त्यस्तै छ, विकास भइरहेछ देशमा। अब राजा आएपछि सबै कुरा हुन्छ होइन।
के हुन्छ यही यो?
अनि अब राजाले पनि चलाकी गरिराखेका छन् के, काठमाडौँ आयो अस्ति त्यस्तो जय जयकार भयो, अब फेरि गोर्खा जाने अरे के, अनि त्यहाँ पनि जय जयकार हुन्छ, फेरि काठमाडौँ आउँदा फेरि त्योभन्दा ठुलो जय जयकार हुन्छ।
त्यहाँ फेरि जय जयकारको समारोह छ।
जाने आउने जाने आउने जाने आउने गरिरहेका छन् के राजा होइन।
ठिक छ होइन, उनको स्वतन्त्रता हो त्यो, त्यो चाहिँ हामीले फ्री छोडिदिनुपर्छ कि उहाँलाई।
स्वतन्त्रता हो।
मान्छेले कसैले स्वागत गर्छन्, कसैले पूजा गर्छन् भने, कसैले लम्पसारै पर्छन् भने पनि त्यो सबैको व्यक्तिगत स्वतन्त्रता हो। मान्छेले ढुङ्गालाई त ढोक्छ, राजालाई ढोक्न नपाउनु
मान्छे हुन् होइन, मान्छे हुन्। अनि फेरि स्वतन्त्रता छ, जब मान्न पाउने चाहिँ चुन्न पाउने चाहिँ स्वतन्त्रता छ नि त।
छ नि।
अब संविधानले
मान्छेले ढुङ्गालाई खोपेर म मूर्ति बनाउँछु र म मूर्तिमा मेरो आस्था यो मूर्तिप्रति छ भनेर आफैले खोपेको ढुङ्गालाई चाहिँ उसले, तपाईँकै बाले पनि लेख्नु भएको थियो नि त होइन कविता, त्यही ढुङ्गालाई प्रति ऊ नतमस्तक हुन्छ भने त्यसमा हामीले भन्नु केही छ र? त्यो मानिसको आस्थाको कुरा हो क्या।
एकदमै हो हो हो।
हामीले आस्थामा चाहिँ हट गर्नु हुँदो रहेछ कि।
अब संविधानले चिन्दैन भन्छन् के, अनि हिजो चिज माओवादीलाई पनि त संविधानले चिन्दैन थियो होइन।
हो त।
संविधानले अहिलेको संविधानले नचिन्ला, तर भोलि चिनाउँछ, संविधानले चिनाउन सक्छ। अनि हिजो विज्ञप्ति आयो सेनाको, अहिले पो संविधान मान्छ त सेनाले, अहिले यसमा पो छ त।
ए अँ सेनाको भोलि अर्को संविधान आउँछ।
भोलि अर्को संविधान आउँदा फेरि त्यो संविधानलाई पनि राजाले के सेनाले मान्छ होइन। अहिले त विद्रोह गर्दैन नि त सेनाले, सेनाले त जे छ त्यो आदेश त पालना गरेर बस्छ। अब भोलि संविधान चेन्ज भयो, परिस्थिति अर्को भयो भने त्यसलाई मान्छ होइन। त्यही हो। त्यही भएर यो सेनाको कुरालाई पनि विवाद नगरौँ, तर उचाल्ने काम चाहिँ गरिराखेका छन् क्या सेनालाई पनि, त्यसरी उचालेर पनि काम छैन।
होइन, यी मूर्खहरू मैले भन्न भने क्या, सेनालाई उचालेर के के नै के भन्छ पाइएला र खाउँला भनेर बसेका हुन्।
हो हो।
भोलि सेनाको हातमा देश आयो भने कस्तो कष्टकर देश हुन्छ होइन। त्यो सङ्कटकालको बेला त यिनीहरूले नभोगेकाहरू छन्, हामीले त भोग्या हो होइन, कस्तो कष्टकर हुन्छ।
हामी त्यो भोगेकै हो नि,
कोही भोगेर पनि बुझ पचाउनेहरू छन्, किनभने तिनका छोराछोरी परेनन् त्यो समस्यामा होइन।
एकदमै। हो हो हो
मैना सुनार जसरी तिनका छोरीहरू मारिएनन् होइन, तपाईँको निश्चल नकर्मीहरू जसरी चाहिँ उनीहरूको चाहिँ लास गायब भएन होइन, धेरै मान्छेहरूको त लास गायब छ।
हो हो मारिएनन्। हो हो
अनि अब यो कुरा नबुझ्ने मान्छेहरूलाई चाहिँ उचालिरहेछन्, के हुन्छ सर?
हो सेना भनेको मान्छे होइन, बन्दुक हो के, त्यसरी लिउँ न।
अनि बन्दुकको शासनै चाहेको रहेछ नि त।
अनि बन्दुकले के गर्छ भन्ने कुरा त जब आँखा पनि हुँदैन, विवेक पनि हुँदैन, माया पनि हुँदैन, दया पनि हुँदैन, सकियो।
बन्दुकको आँखा हुँदैन नि, गोलीको आँखा हुँदैन कि हुँदैन, चलेपछि सकियो।
बन्दुक हो के, मान्छे होइन भन्ने
एउटा एउटा सैनिकलाई रिस उठेर, एउटा एउटा सिपाहीलाई रिस उठेर नगरकोटमा रणसङ्ग्राम मचाइदियो। थाहा पाउनु भएको छ है?
है।
थाहा छ तपाईँलाई?
कहाँ सुनेको थिएँ मैले,
नगरकोटमा मेला भरिरहेका त्यो तामाङ समुदायमाथि अन्धाधुन्द गोली चलाउँदाखेरि कति 8 जना कि 10 जनाको मृत्यु भएको छ त्यहाँ, यही नगरकोट।
यही नगरकोटमा।
त्यो घटना दबाउने पनि ठुलो प्रयास गरियो।
ए हो
त्यही भएर सेनाको के भन्छ शासन खोजेका मान्छेहरू देख्दा चाहिँ मलाई त दया लागेर आउँछ कि
एकदमै।
देश जोगाउने हो नि सेनाले, देश जोगाउनु पठाउन उता बरु। साँच्चै यो बेलामा के केपी बाले अब हामी युद्धमा जाने भनेर लिपुलेक लिम्पियाधुरा कालापानीतिर सेना पठाउने चाहिँ निर्णय सरकारबाट गरायो भने चाहिँ के होला?
होइन, भ्रमणै छैन अरे उहाँको। आज आगो सोधेछन्, के छ तपाईँको चुचे नाता नक्साको खबर के छ भनेर सोधेछन् होइन।
अँ अँ अँ
चलिराखेको छ त आज, तपाईँको चुचे नक्सा कहाँ पुग्यो, के छ, के गरिरहेको छ, नाक ठाडो भइरहेको छ तपाईँको चुचे नक्साको भनेर।
अँ अँ
भ्रमणमा जाने हो कि होइन भन्दा छैन अहिले हजुर, भ्रमणमा जाने योजना छैन हजुर।
हो र। अनि त्यहाँ अब हाम्रो जमिन फिर्ता ल्याउनको लागि हामी लडाइँ घोषणा गर्छौँ भन्नुपर्ने क्या केपी बाले यो बेला, अनि पो मजा आउँथ्यो है।
होइन अब
सोच्नु नि तपाईँ। अनि यो राजावादीहरूले कतिको उ गर्दो रहेछन्,
अनि त्यो गरेपछि त अनि फेरि चल्थ्यो तपाईँको पुरै कार्यकालसम्म चल्थ्यो होला है, प्रधानमन्त्री हुन्थ्यो होला त नि, सम्भावना थियो।
हुँदैन त। अनि आमै अब हामी युद्धमा जाने भनेर घोषणा मात्रै गऱ्यो भने पनि सक्यो कि लड्ता मर्ता क्या नै गर्दा। अब केपी बालाई एकपल्ट पनि प्रधानमन्त्री बन्नु नदिने पक्षमा छ भारत। अहिले भएको त तपाईँको यस्तो गरेछ होइन,
अब दिँदैन। भनेपछि भारतले रोजेको अहिलेसम्ममा रोजेको चाहिँ प्यारो मान्छे भने चाहिँ प्रचण्ड मात्रै रहेछन् है भारतको।
प्रचण्ड हुन् कि देउबा हुन्, अब त्यो
देउवा पनि होइन रहेछन्, किनभने यदि हो भने त तिमी नै खाऊ भन्थ्यो कि, तिमी नै अघि सर, सुरुमा तिमी नै अघि सर भनेर
कसलाई होइन नि। अनि देउबालाई चाहिँ लगेर, देउबाले चाहिँ लगेर किस्तीमा दियो नि त बालाई। यता आर्जु राणा समातिने लगभग लगभग पक्कापक्की भइसके पछाडि इज्जत जोगाउनु भए पनि
त्यही त बुझेँ, तिमी नै अघि सर भन्न सक्थ्यो नि त भारतले।
कैलाश सिरोहीलाई समातिसके पछाडि अलि तर्से क्या,
प्रचण्डले त्यत्रो साथ दिँदाखेरि पनि तिमी नै हो भन्थे नि त।
होइन, कैलाश सिरोही समातिसकेपछि अलि तर्से क्या, त्यत्रो अब देशै हाँक्ने मान्छे त त्यसरी समात्यो भनेपछि भनौँ न, चार पाने पत्रिका चलाएर यो देशमा आज सबैभन्दा धनी धनाढ्य व्यक्तिमध्ये एउटा तिनै होलान्।
त्यो पनि हो। हो।
सम्पत्ति शुद्धिकरण रवि लामिछाने माथि लागेको छ, कोही सरकारको हिम्मत छ ल भोलि राजा आए पनि तिनलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने हिम्मत गर्छ त? कान्तिपुर मात्रै तिनको व्यापार हो त? चार पाने पत्रिकाबाट कति चाहिँ अझ सुनेको कुरा त कतिपय ठुला मिडिया हाउसहरूले अहिलेसम्म त्यो अडिट रिपोर्ट पनि बुझाएनन् रे।
ए बुझाउँदै नबुझाउने?
एकजना पूर्व, मैले सुनेअनुसार एकजना पूर्व अख्तियार प्रमुखले चाहिँ त्यही विषयमा चाहिँ छानबिन गर्न खोज्दाखेरि तिनले जागिरबाट हातै धुनु पर्यो।
अनि फेरि मिडियामा के छ भने खारेज गर्न मिल्दैन होइन, मिडिया लेखा छ, खारेजै हुँदैन, केही नगरे पनि, अडिट सडिट नगरे पनि, केही नगरे पनि।
मिडिया खारेज गर्नै मिल्दैन, संविधानमा लेखा छ,
सूचना विभागमा दर्ता छैन, सूचना विभागमा त्यो वर्गीकरणमा दर्ता हुँदै छैन यिनीहरूको।
किन दर्ता गर्नु पर्यो? नम्बर 1 पत्रिका कसले वर्गीकरण गर्ने?
अनि त्यो गरेपछि त्यो वर्गीकरण गर्नको लागि चाहिँ तपाईँको अडिट चाहिन्थ्यो, त्यो अडिट बुझाउनु पनि परेन, खारेज पनि हुँदैन। तर कम्पनीको त हुन्छ होला नि त, कम्पनीमा चल्या हो नि त पत्रिका, कम्पनीको त हुन्छ,
कम्पनीको होला, अब
कम्पनीको त पक्कै हुन्छ।
कम्पनीको पनि कतिवटाको छैन भन्ने सुनेको छु। अब हेरौँ, हेर्दै जाउँ होइन।
हेरौँ
अब पछि आउला नि त, राजाको शासन आएपछि त सब होला नि त।
होला, हुनुपर्ने हुनुपर्ने।
बिचरा सेनालाई उचालेको त्यो पनि असफल भए
विज्ञप्ति निकालिदिनु पर्यो होइन। त्यो कुरा चलाएर यो भाँडेर हुँदैन कि। कतिलाई के छ भने नि आन्दोलन चाहिँ भड्काइदिनुपर्छ, दुई चारजना मान्छे मर्नुपर्छ, उत्तेजित गराउनुपर्छ भन्ने
होइन। यो भाँड्न पाएदेखि चाहिँ हाम्रो लुट्ने पालो आउँथ्यो भन्ने नै म बसिरहेको छु क्या।
भन्ने नै छ क्या मान्छेहरूको।
अनि त्यही कुरा मलाई चित्त नबुझेको र हामीले पोखेको आक्रोश पनि त्यही हो क्या।
एकदमै
तपाईँको अलि राम्रा मान्छेले एजेन्डा उठाएको भए, अलि राम्रा मान्छे सत्तामा आएको भए हुन्थ्यो।
एकदमै एकदमै।
हिजो लुट्दा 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 थाकेर अनिखेरि लुट्न नपाएर अहिले थाकेकाहरू अब फेरि हामी लुट्न पाउनुपर्छ भनेर आए पछाडि कसले सपोर्ट गर्छ भने?
हो, एकदमै एकदमै एकदमै।
पटक पटक चुनाव लड्ने, कहिले के भन्छ राप्रपाबाट चुनाव लड्ने, कहिले विवेकशीलबाट चुनाव लड्ने, कहिले के भन्छ आफ्नै पार्टी खोल्ने, कहिले स्वतन्त्र भनेर चुनाव लड्ने, कहिले सूर्य चिन्हबाट चुनाव लड्ने, कहिले प्रचण्डलाई प्रधानमन्त्री बनाउने।
चुनाव लड्ने, कहिले कहिले राजा मान्ने, कहिले नमान्ने होइन।
अनि यस्ता मान्छेहरूले अनिखेरि होइन यस्ता अवसरवादीहरूको झुन्डलाई चाहिँ विश्वास गर्नु हुँदैन, समाज भड्किन्छ भन्न खोजेको कि केही पाइँदैन नि त।
हो, एकदमै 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 केही पाइँदैन।
भोलि ल यी आयो भने यिनले देश चलायो भने अनि हामी के अब जानु पर्दैन त विदेश?
तर विदेश जानेलाई पनि नराम्रो चाहिँ नठान्नु अरे है तपाईँले, केपी बाले भने।
किन?
अनि कोही विदेश जान्छु, लाइफ बनाउँछु, पैसा कमाउँछु भन्दाखेरि
यो त मैले पटक पटक भनेको नि, विदेश जाने भने चाहिँ यो राजनीतिक एजेन्डा मात्रै हो होइन। संसारभरि नै तपाईँ हेर्नु संसार। अब नेपालीहरू तपाईँले अहिले थाहा पाउनु भएको छ नि, रोमानिया जान्छन् कामको लागि। अहिले रोमानियामा बिचरा गोलबेडा टिप्दै गएर एकजना दिदीको मैले टिकटक हेरेको थिएँ, रोमानियाका मान्छे अमेरिका जान्छन् किनभने उनीहरूलाई त्यहाँ रोजगारी छैन भन्छन् क्या।
भिडियो हालिरहेको छ त। छ हो। इन्डिया हो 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 हो
मैले प्रत्यक्ष भेटेको छु रोमानियाका मान्छे होइन, त्यो अमेरिका चाहिँ गएको क्या, त्यो पनि इङ्ग्लिस प्रपरली हाम्रो जस्तो बोल्न सक्दैनन्, उनीहरूको इङ्ग्लिसमा अलिकति टोन आउँछ, एक्सेन्ट आउँछ होइन, तर पनि उनीहरू गइरहेछन् क्या।
एकदम। इन्डियाका 4-5 लाख नेपालमा छन् नि, छैनन्?
नेपालको 25 लाख इन्डियामा छन्।
इन्डियामा छन्।
यो भनेको त तपाईँको हिजो हाम्रो बाबुबाजेको पालामा नागाल्यान्ड जान्थ्यो होलान् गाई चराउन होइन, यो कथा कसैले पढ्दैनन्। बसाइ सरेर गएकाहरू अहिले कति छन् इन्डियामा? थुप्रो रहेछन् नि सर।
धेरै छन्, धेरै कति कति।
मैले अब नाम त लिन भएन, तर एकजना हाम्रो जिम ट्रेनर हुनुहुन्छ, उहाँकोले चाहिँ तपाईँको अहिले भारतीय मुम्बईमा घर रहेछ क्या, तर नेपालबाट चाहिँ उहाँको बाबुबाजेहरू उता गएको रहेछ कि।
उताको कहाँ तपाईँको नेपालबाट अछाम, आछाम कि के भन्ने होइन, नेपाल अछाम, अछाम गएका कति, आछाम, आछाम होइन, आसाम
असाम, अछाम होइन कि आसाम भनौँ न, आसाम, अछाम भनेको हाम्रो भयो आसाम।
बुझेँ, हाम्रो भयो। त्यहाँ कति छन् कति होइन, हाम्रै पुर्खाहरू कति छन् त्यहाँ,
आसाम त तपाईँको हाम्रो पूर्वसँग त व्यापारी चल्छ त आसामको त।
पूर्व व्यापारी चल्छ होइन। नागाल्यान्ड गएर चाहिँ तपाईँको
नागाल्यान्ड त हाम्रो, मलाई थाहा छ, मेरो ठुलो अहिले पनि जिउँदै हुनुहुन्छ, उहाँहरू गाई चराउन जानुभएको अरे।
गाई चराउन जाने।
अनि ऊ त्यही तपाईँको यो के भन्छ सर्लाहीको सोल्टी बजारमा चाहिँ नागाल्यान्डबाट गाई चराएर ल्याएको पैसाले त्यहाँ झोरा फाडेर बसेर बजार के भन्छ बस्ती बसाएको हामीले भन्नुहुन्छ।
कति नागीले त त्यतै राखे अरे, नागाल्यान्डका नागीहरूले आउनै नदिने अरे होइन, उनीहरूको चल्दो रहेछ नि त त्यहाँ, ट्याप्प टिपो ल तेरो म त मेरो भइस भनेपछि सिद्धियो अरे अब त्यहाँ।
हो र के जाने त तपाईँ सुने छैन कि लाने त
यो कुरा सुन्नु भएको छैन यो कुरा? ए त्यहाँ त महिलाहरूको शासन चल्छ अरे नि त। अब अहिले के छ होइन, त्यस्तो छ त।
तपाईँ लैजानु पऱ्यो त्यसो भए।
त्यही भएर यो त चलिराख्ने कुरा रहेछ कि।
तर यसलाई हामीले एजेन्डा बनायौँ। मैले भने अमरसिंह थापा स्वयं तपाईँको नेपालको लडाइँबाट पार नलागे पछाडि उनी तपाईँको उसको लागि पन्जाबको फौजमा लड्नको लागि गएको हो क्या, थाहा छैन?
ए, थाहा छैन। इन्डियाको फौजमा।
एङ्ग्लो नेपाल वार सकिए पछाडि पन्जाबको चाहिँ तपाईँको युद्ध लड्नको लागि गएको हुन् कि, मतलब त्यति बेलै रिक्रुट भएको क्या नेपालबाट।
ए, ओ हो, ए,
भनेपछि अहिलेको चलन होइन कि यो, हामीले अलिक बढी उ गरिरहेको छौँ होइन। तर त्यो भन्दैमा फेरि कस्तो भने बेचिएकाहरूको हकमा चाहिँ हामी बोल्नुपर्छ क्या। कतिपय बेचिएका छन्, कतिपय ट्राफिकिङमा परेका छन्, कतिपय दलाल ठगहरूको होइन, बिचौलियाहरूको जुन यो पन्जाबमा परेका छन् नि, त्यो चाहिँ गलत हो।
परेका छन्। हो हो हो।
तर कोही मान्छेले राम्रो रोजगारी नेपालमा भन्दा पाउँछ भने उनीहरूलाई जान दिनुपर्छ क्या।
हो
कतिपय त लाइफ सेटल गर्नैको लागि गएका छन् होइन, सुनौलो भविष्य खोजेर गएको।
हो।
तर बहुसङ्ख्यक हाम्रो पपुलेसन चाहिँ अहिले स्वास्नी पाल्न र छोराछोरी पाल्नको लागि गएका छन् क्या। त्यो चाहिँ डरलाग्दो विषय हो क्या।
डरलाग्दो कुरा हो रोजगारी नहुँदाखेरि।
जो भविष्य खोजेर गएका छन् त्यो ठिक हो। हिजो पनि तपाईँको त्यसरी जान्थे होइन, वर्ल्ड माइग्रेसनै कोही थ्योरी हेर्ने हो भने पनि धेरै हामी भविष्य खोज्नको लागि एउटा ठाउँबाट अर्को ठाउँ जान्छ होइन। अब अहिले चाहिँ श्रीमती पाल्नको लागि मात्रै जुन जानुपर्ने बाध्यता छ नि, नचाहँदा नचाहँदै जानुपर्ने जुन बाध्यता छ नि, त्यो चाहिँ डरलाग्दो छ कि।
एकदमै। कोही पढ्न
हुन त पहिला पनि थियो, त्यो नागाल्यान्ड पनि चाहेर गएको होइन, कोही त्यता बसेनन् हाम्रा सन्तानहरू होइन, सबै फर्केरै आए। त्यो सर्लाहीका त्यही बाहरू पनि फर्केरै आए होइन, त्यति बेला पनि थियो। तर अहिले चाहिँ त्यो सङ्ख्या बढ्दो छ क्या, किनभने नेपालमा गरेको रोजगारीले अहिले यहाँ तपाईँको पुग्दैन।
पुग्दैन पुग्दैन। हो।
अनि उहाँहरू बाध्य भएर पनि त्यो छोराछोरीको फी तिर्नको लागि मात्रै भए पनि विदेशिनु परेछ। मेरो दाइ माल्टामा हुनुहुन्छ, ठुलोबाको छोरा, त्यहाँको पब्लिक ट्रान्सपोर्टेसन चलाउनुहुन्छ, सरकार अनुरूप चल्ने हो। त्यहाँको त्यस्तो राम्रो स्यालेरी छ, दुईवटा छोरा, फेरि एउटा छोरा एउटा छोरी जम्मा, त्यति पढाउनको लागि पनि होइन, श्रीमती पाल्नको लागि पनि उहाँ यहाँबाट सरकारी जागिरे,
छोडेर छोडेर रिटायर भएर।
रिटायर्ड नेपाल आर्मीको जागिरे रिटायर्ड मान्छे अहिले माल्टामा गएर गाडी चलाउनु परिरहेछ। यो चाहिँ डरलाग्दो छ कि।
हो, त्यसलाई रोक्नु पर्यो होइन? यिनै कुराहरू हो नि अब।
होइन होइन, यहाँ खोइ त रोजगारीको विषयमा चाहिँ को बोल्छ भने क्या सर, राजा आयो भने यति हजार रोजगारी हुन्छ। अब 500लाई मैले ऋण दिएँ भनेर नाक फुलाउँछन् प्रधानमन्त्रीज्यू, 500लाई मैले रोजगारी दिएँ भन्ने चाहिँ कहिले हो क्या? हामी जब क्रिएट गर्ने बारेमा कसैले कसैले कुरा गरेको छ त? बालेन शाह बाहेक। बालेन शाहले त एटलिस्ट के भन्छ जब ओरिएन्टेड ट्रेनिङ त दिए, कतिपयले गरी खान सक्ने गरी दिए होला नि, कसैले सकेनन् होला। तर जब हामीले यति क्रिएट गऱ्यौँ भने चाहिँ कसले बोल्छ त? तपाईँले देख्नुभएको छ हरेक देशको इलेक्सनको मेनिफेस्टोमा जब हामी यति क्रिएट गर्छौँ भन्ने हुन्छ क्या। इभन अमेरिकाको प्रेसिडेन्सियल इलेक्सनमा पनि हामी यति जब क्रिएट गर्छौँ भन्ने हुन्छ, यति मिलियन जब भन्ने हुन्छ। हामी कहाँ एउटा रोजगारी चाहिँ मैले एउटा व्यक्तिलाई रोजगार दिएँ भन्ने छ
बेरोजगारी यति यति पर्सेन्टले घटाउँछौँ भन्ने हुन्छ, पर क्यापिटल इन्कम यति बढाउँछौँ भन्ने हुन्छ होइन?
यहाँ छ त भने क्या कसैको नारामा? यहाँ छ त कसैको नारा भने क्या?
हो। अब यहाँ त त्यसको लागि त रोजगारी दिन त उद्योग धन्दा चाहियो, उद्योग धन्दा छैनन् छ त।
अनि मथिङ्गल खेलाउनु त पऱ्यो नि त, के को उद्योग धन्दा खेल्दा चल्छ, कसलाई खोलाउने होइन, राज्यले खोल्ने कि प्राइभेट सेक्टरलाई ओपन गर्ने कि?
अनि
त्यो मथिङ्गल कहीँ खेलाएको देख्नु भएको छ त? खालि राजस्व उठाउने बाहेक मथिङ्गल कहीँ छ त?
अब केबी पाले गरिराखेको छ नि त, त्यो टावरमा चढेर तपाईँको ऊ बेच्न पाइयो होइन?
त्यहाँबाट हाम फाले, टावरबाट हाम फाले।
होइन, त्यहाँ गएर ऊ बेच्ने क्या, बदाम बेच्न त पाइयो नि त माथि गएर होइन? त्यहाँ चढ्छन् मान्छेहरू होइन, त्यहाँ माथि माथि हेर्न जान्छन्, अनि हेर्न गएकोलाई त खानेकुरा चाहियो, अनि बदाम बेच्यो, पानीपुरी बेच्यो, चटपटे बेच्यो, रोजगारी त हुनै भयो नि त।
ल ठिकै छ अब होइन, त्यही त यस्तो हो क्या, हामी जहिले पनि व्यवस्था ठिक भएन, व्यवस्था ठिक भएन होइन, अवस्था ठिक पार्नको लागि व्यवस्था बदलौँ भन्छन् कोही कोही, अवस्था व्यवस्था होइन अवस्था बदलौँ भन्छ क्या। तर मुख्य कुरा भनेको हामीलाई चाहिएको रोजगारी हो क्या, र शिक्षा र स्वास्थ्य हामीलाई सर्वसुलभ चाहिएको हो क्या।
एकदमै एकदमै।
त्यति भए त अरू त मान्छेले गरेर खान्छन् क्या। अझ त्यो कतिपय सन्दर्भमा त हामीलाई रोजगारीको वातावरण, रोजगारी दिन पनि पर्दैन थियो, वातावरण मात्रै करेक्ट बनाइदियो भने आफै रोजगारी गरेर खान्थे कि।
अब अब यो रोजगारी सिर्जना गर्यो, केबल कार बनाउँछु भन्यो, बनाउन दिँदैनन्, होटल बनाउँछु भन्यो, होटल बनाउन दिँदैनन्। अब राज्यले बनाउने होइन, प्राइभेट सेक्टरले गर्ने हो यो सबै कुरा।
ठिकै छ अब यस्तो
प्राइभेट सेक्टर आयो कि फलानु, प्राइभेट सेक्टर आयो कि फलानु, त्यसलाई मात्रै भन्छन्।
उहाँ रोजगारी खोलौँ भनेको त यौन व्यवसाय ओपन गरौँ भन्नु ए बाबा क्या, यिनीहरूलाई पनि होइन अड्डामै लिएर जानु पर्ला जस्तो क्या।
होइन, उनीहरूले भनिसक्यो त, अब केही उपाय छैन, धार्मिक भन्दा पनि त्यसमा बढी आउँछन्, धर्मले पनि नचल्ने भयो, अब उद्योग धन्दा छँदै छैनन्, अब के गर्ने त भन्दाखेरि अब राम्रो पैसा कमाउने त यही हो भन्ने देखे उनको पनि भिजन त सही हो। अब यहाँ मान्छेदेखि बाँकी केही छैन के, त्यो रोजगारी सृजना गर्ने हो भने कि मान्छे बेच्नु पऱ्यो होइन, मान्छे बेच्नेदेखि बाँकी यिनीहरूले केही पनि देखेनन् कि रोजगारीको लागि।
साँच्चै भुटानी शरणार्थीहरूलाई पनि तपाईँको अब हुन त अमेरिकी सरकारले लग्या हो होइन, अब पछि कतिपय नक्कली भुटानी शरणार्थी बनेर पनि गए।
हो
त्यो भुटानी शरणार्थीहरूलाई पनि यदि इलिगल एक्टिभिटिजमा इन्भल्भ भएको पाइएमा उनीहरूलाई डिपोर्ट गर्ने भनेको छ।
हो एकदम
अनि डिपोर्ट त गर्ने कुन देश गर्ने सर?
जुन देश हो त्यही देश, जहाँबाट आएको त्यहीँ पठाइदिने, नेपालै पठाइदिने।
कसरी, कुन देशमा, अनि कसरी? नेपाली नागरिक त होइन नि ती, नेपालले एक्सेप्ट गर्न मिल्छ त?
हो
यो विषयमा के गर्ने त नेपालले? अहिले त एक्सन त लिनु पऱ्यो नि त।
हो हो
जस्तो नेपालले त केही समयको लागि आश्रय दिएको हो नि त,
आश्रय दिएको हो,
कसैले मथिङ्गल सोचेछ नि त,
उसले त नेपाल ल्याएर छोडिदिन्छ, भुटान लाने।
त्यो पाइन्छ त?
बुझेँ। अब उनीहरूको के भने हो एकदम हो।
भुटानले हामी लिँदैनौँ भनिसक्यो, अब्जेक्सन जनाइसक्यो, नेपालले बोलेको छैन के?
उनीहरूको अमेरिकाको स्पष्ट भनाइ के हो भन्दाखेरि डिबीमा आएका भए पनि हामीले लिएका भए पनि यहाँ त तिमीहरूलाई अपराध गर्नु भनेर त ल्याएको होइन, तिमी अपराध गर्छौ भने होइन हामीले दिएको हो नि त तिमीलाई त होइन, दिएको अधिकार त होइन नि त, अधिकार क्लेम गर्ने त ठाउँै छैन के होइन। यो डिबी भनेको पनि लङ टर्मको लागि भन्ने होइन रहेछ के, स्थायी काम गरेर बसोबासको हो, आजीवन भन्ने होइन।
सिटिजन भइसकेपछि मात्रै हो।
सिटिजन पनि होइनन् त्यहाँको, भोट हाल्न पाउँदैनन्, चुनावमा भाग लिन पाउँदैनन्। त्यही भएर त्यस्ता नागरिकले अपराध गर्न थाल्यो भने त के गर्छ त, उसले पठाइदिन्छ, लगर्छ।
लखेट्छ
अब यही डिबीमा परेर गएकोले चाहिँ त तपाईँको के गरेको रहेछ, एउटा मान्छेले घटना घटेछ नि त।
हो र?
3-4वटा घटनाको मैले पढाएको थिएँ कि डिबी परेर गयो यता पाकिस्तानकै कताबाट, अनि त्यहाँ चाहिँ गएर चाहिँ बम हान्ने आतङ्कवादी होइन, त्यस्तालाई पनि लखेटिरहेको छ क्या इन्डियाले, के अरे अमेरिकाले।
ए
त्यही भएर यो डिबीमा परेर गएका कति मान्छेहरू पनि होइन त्यो गलत गर्ने बित्तिकै अब के हुने भयो, फर्केर आउने भए। खैर नारायण, अब यस्तै छ होइन, यस्तै छ काम
खैर यस्तै छ नारायण होइन, अब गफ धेरै गरेर के काम होइन, बरु अबको व्यवस्था के हो, यस पछाडिको प्लानिङ के हो त्यतातिर जाउँ।
प्लानिङको।
अब देश आफै बन्छ होइन।
तर निष्कर्ष चाहिँ के हो, आजको कुराको निष्कर्ष चाहिँ के हो भन्दाखेरि अब हामीले प्रत्यक्ष कार्यकारी राष्ट्रपति प्रधानमन्त्री देख्छौँ केही समय पछाडि, यो आन्दोलनले त्यही रूप लिन्छ होइन। किनभने अब यिनीहरूलाई पनि के भयो भन्दा सबै दलहरू यसमा सहमत हुन्छ होइन, ए चेन्ज गरौँ, अब चेन्ज गरौँ, अब भएन यो व्यवस्थाले पनि भएन, यो चुनावी प्रणालीले पनि भएन होइन, अब चाहिने रहेछ।
तपाईँलाई चाहिँ म एउटा कुरा के लेखेर दिन्छु भने यी दलहरू रौन्जेल छ त्यो चाहिँ गर्दैन कि। कहाँ अब मिलिजुली खान पाएको ठाउँमा अनिखेरि अर्कोलाई अब बालेन शाहले कसैलाई बाँकी राख्छन्?
त्यो पनि हो।
ज्ञानेन्द्र शाह आफै लड्यो भने कसैलाई बाँकी राख्छन्?
होइन, यी दलले नचाहे पनि जनताले चाहिँ अब के गर्छन्, बाध्य बनाउँछ, बाध्य बनाउँछ।
जनताले चाहेर पनि यिनले दिन्नन् क्या सर, यिनले दिन्नन् भने तरिका जनताले हिजो यिनलाई चाहेका थिए र भने दिन्नन् के।
अनि आन्दोलन हो, आन्दोलन हो।
कति वर्ष तपाईँ झन्डै 17 सालदेखि यिनीहरू बाहिर बसे पनि त 46 सालमा त उनै गरे हेर्नुहोस्, फेरि फिर्ता आए, त्यस पछाडि निरन्तर खाइरहेका छन्। अनि कहाँ
होइन, अब हामी यदि कोही विवेक छ, विवेकशील कोही नेपालीहरू छ, साँच्चै नै परिवर्तन गर्न चाहन्छ भने यो मुद्दातिर लागौँ के। राजा साचा यताउति भन्दा राजालाई पनि स्पेस हो होइन, प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिँ त्यसको लागि चाहिँ आवाज उठाउँ होइन। त्यो भयो भने धेरै कुराहरू चाहिँ के हुन्छ, समाधान हुन्छ।
होइन, मिसन भिजन प्रस्तुत गरेर आउन पायो होइन, जसले जसको मिसन भिजन राम्रो लाग्यो उसले जित्ने हो, यो कुरा एकदमै राम्रो हो होइन।
उसले जित्ने हो।
तर के भने जमिनदारहरूले छोड्दैनन् के।
होइन, छोडाउनु पर्यो, जनता जागेपछि त छोड्ला नि त होइन।
अब जनता राजा हो देश बचाऊ भन्न थालिसके,
जनता पनि सही दिशामा लाग्नु पर्यो के। तपाईँको चाहिँ के अरे बलुवालाई पेलेर चाहिँ तेल निकाल्छु भन्नेपट्टि लाग्यो भने सफल कहिले पनि हुँदैन के।
त्यही त।
त्यतातिर लाग्नु पर्यो नि, उद्देश्यसहित, योजनासहित, भिजनसहित लाग्यो भने चाहिँ त्यो दुःख होइन।
अनि जनतालाई उद्देश्य भिजन चाहियो। मैले भन्नु भने हिजै मैले श्याम बस्नेतलाई सोधेको प्रश्नमा अब रोजगारी चाहिँ कहाँबाट सिर्जना हुन्छ त्यो हिन्दू राष्ट्र र के भन्छ राजा आउने बित्तिकै भनेको कसैसँग जवाफै छैन।
छैन, कहाँबाट आउने त, छैन, कहाँबाट जागिर जान्छन् तिनीहरूले होइन।
राजावादी अहिलेका अवसरवादीहरूसँग छ जवाफ? के गर्ने त होइन?
हो,
इमिडिएट एक्सन के हो, लङ टर्म प्लान के हो?
प्लान के हो होइन, 10 वर्षको योजना के, भिजन के हो, 5 वर्षको के हो।
10 वर्ष होइन, हामीले त एक महिनाभित्र जसरी ट्रम्पले गरेको छ नि त्यस्तो अब अवस्थामा पुरो गर्नु पऱ्यो नि त, तर त्यस्तो केही पनि छैन।
हो, एकदमै केही पनि छैन।
ल हस्, thank you very much Gopalji, bye bye.
हस् हस्, धेरै धेरै धन्यवाद ल।